नेपालमा राष्ट्रिय बालगीत प्रतियोगिता एकदमै नेसनल वाइड ठुलो कम्पिटिसन भएको थियो।
हजुर हजुर,
अनि त्यो कम्पिटिसनमा चाहिँ म हाम्रो स्कुलबाट सेलेक्ट भएको थिएँ। अनि हाम्रो सुरेश अधिकारी सर होइन, अहिलेको यो हाम्रो जज पनि हुनुहुन्छ नि एउटा केकमा।
मेरो भोइस युनिभर्सलमा।
म त जाँदिन स्कुल अब, दिदीलाई मेला पठाएर, के अर्थ भयो बाबा मैले मान्छेको जुनी पाएर। विशेष यो गीत सङ्गीत अथवा यो सिङ्गिङ क्षेत्र चाहिँ देखि नै वरदान भएको कारणले गर्दाखेरि एकदमै बढी संवेदनशील हुनुपर्छ, हामी सेन्सिटिभ हुनुपर्छ।
हजुर
किनकि तपाईँ नै हामी जो क्रिस्चियन सिङ्गर अथवा विशेष गरिकन वर्सिपर भनौँ न, हामी आराधकहरू जो गाउने क्षेत्रमा हामी वरदान पाएका हुन्छौँ नि, उहाँहरू चाहिँ संसारमा भएको सिङ्गरहरूसँग कम्पेरिजन गर्न थाल्यौँ भने त्यस्तै हुन्छु, त्यस्तै गर्छु, त्यस्तै एक्ट गर्छु भनेर हामीले त्यो प्रकारको हुन्छ नि अभिनयहरू गर्न थाल्यौँ भने गलत हुन्छ क्या।
हजुर हजुर। जय मसीह साथै नमस्कार प्रिय दर्शकबिन, म हनोक रसाइली। तपाईँले आज हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनोक रसाइलीमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै आदरणीय मेरो प्रिय भाइ सन्तोष तिरुवा। उहाँलाई पाउँदा हामी एकदमै आशिषित भएका छौँ। उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ एक पास्टर हुनुहुन्छ अनि त्यति मात्रै नभएर चाहिँ उहाँ एकदमै लोकप्रिय क्रिस्चियन गायक साथै म्युजिक एरेन्जर, कम्पोजर, सङ राइटर पनि हुनुहुन्छ। र विशेष गरी पास्टर सन्तोष भाइलाई आजको यो पोडकास्टमा पाउँदा हामी अति नै आशिषित भएका छौँ र पास्टर सन्तोष भाइलाई म आजको पोडकास्टमा स्वागत पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मेरो प्रिय दाजु पास्टर हनोक, एकदमै तपाईँको पोडकास्टमा यसरी मलाई तपाईँले सम्झेर अनि मलाई यसरी इन्भाइट गर्नुभएकोमा तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। अनि हामीले विगतमा कुरा पनि गरेका थियौँ होइन, तपाईँलाई पोडकास्ट गर्नको निम्ति मैले कतै न कतैबाट इन्सपायर गरिरहेको थिएँ, गर्नुहोस् गर्नुहोस् भनेर, र फाइनली म यो सायद थर्ड एपिसोडमा तपाईँसँग जोडिन पाएँ। तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
Thank you भाइ, धन्यवाद। विशेष गरी भाइलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने निमन्त्रणालाई स्वीकार गरेर आजको यो पोडकास्टमा आउनुभयो, एकदमै खुसी छौँ।
धन्यवाद।
अनि भाइ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले हाल?
म एकदमै सुस्वास्थ्य छु, हेल्थी छु।
हजुर
यो भन्दै गर्दाखेरि अहिले यो अमेरिकामा चाहिँ यो पोलेन झर्ने समय छ, पालुवाहरू पलाउने अनि रुखहरूबाट चाहिँ यो धुलोहरू झर्ने त्यो मौसमले गर्दाखेरि थोरै एकदम थोरै यो रुगामार्गी जस्तो चाहिँ लागेको छ, तर ओभरअल एकदमै प्रभुको अनुग्रहमा म आशिषित छु।
हजुर, धेरै खुसी लाग्यो त्यो कुराहरू सुन्दै गर्दाखेरि। पोडकास्ट कताबाट सुरु गरौँ, कसरी गरौँ आज? एकदमै हामी फिल एकदमै कम्फोर्टेबल भएर होइन, एकदम रिल्याक्स भएर क्यामेरा सेमेरा हामी केही अहिले यहाँनिर मतलब गर्ने छैनौँ होइन, हामीसँग केही छैन भनेर चाहिँ हामी गफ गर्नेछौँ।
एकदम एकदम छैन,
विशेष गरी भाइसँगको मेरो सम्बन्ध चाहिँ लामो समयदेखि भएको हो अनि बाल्यकालदेखि हामी सँगै नै बितायौँ।
एकदम एकदम हो, एकदम
त्यो दिनहरू अझै पनि स्मरण आइरहन्छ।
एकदम एकदम है। आज पोडकास्टमा धेरै नै एकदमै अविस्मरणीय मेमोरेबल कुराहरू गरौँ जस्तो लाग्दछ।
हजुर हजुर,
अनि ब्याक इन अब 1998 भन्दा अगाडि होइन, I think 1992बाटै उता हामी सुरु गरौँ होला। जुन
त्यहाँदेखि नै गरौँ। जब मैले भाइलाई भेटेँ होइन,
हाम्रो पहिलो भेटको बारेमा तपाईँ के भन्नुहुन्छ, कहिले भेटेको होला? ल यसो।
त्यो त धेरै वर्ष अगाडि हो, 96 समथिङ होइन, किन 96मै हो, 95 96मै हो भेटघाट भएको थियो।
हो,
भाइ त त्यतिखेर सानै हुनुहुन्थ्यो नि त, धेरै सानो, म पनि सानै थिएँ।
हजुर
अनि त्यो भेटघाट, त्यो क्षणहरू, त्यो हामीले बिताएको दिनहरू त धेरै नै रमाइलो दिनहरू छ।
है, एकदमै सम्झनाको लागि कहिले पनि सम्झनाको लागि एकदमै लायक मोमेन्टहरू छ है।
हजुर, लाइक मोमेन्टहरू छ।
अनि रेफ्युजी क्याम्पमा, पथरी क्याम्पमा, अनि त्यो सिरुले छाएको घर,
हजुर, क्याम्पमा।
हजुर,
अनि तपाईँको चाहिँ सिरुले भन्दा पनि तपाईँको त चित्रै थियो है, हाम्रो चाहिँ सिरुले थियो।
मेरो चित्रा थियो, चित्रा थियो, भाइको चाहिँ सिरु थियो। हजुर
अनि त्यस्तो एउटा टेन्ट भनौँ क्याम्पमा बसेर अनि हामी एकदमै सङ्गतिहरू गरेर होइन, त्यो खाले मोमेन्टमा बाट कुरा गरौँ नि त आज।
हजुर हजुर, हुन्छ, त्यहीँबाट जाउँ होला जस्तो लाग्यो मलाई पनि।
हजुर हजुर एकदम।
भाइसँग धेरैवटा इभेन्टहरू पनि हामीले गरेका छौँ होइन, कन्सर्टहरू धेरै गऱ्यौँ।
हजुर हो,
एकदम त्यतिखेर त के भन्थ्यो त्यसलाई, स्टेज प्रोग्राम भन्थ्यो होइन।
हजुर हजुर।
विभिन्न स्टेज प्रोग्रामहरू पनि सँगै सांस्कृतिक कार्यक्रम भनेर क्याम्पमा होइन, त्यसरी हामीले धेरैवटा इभेन्टहरू पनि गऱ्यौँ।
सांस्कृतिक कार्यक्रम भनेर चाहिँ हाम्रो क्याम्पमा चाहिँ त्यो हुने गर्थ्यो होइन।
अनि मलाई अझै पनि याद छ, भाइ त्यतिखेर सानो हुनुहुन्थ्यो क्या, अनि तपाईँले ड्रम बजाएको होइन, एकदमै ड्रम बजाएको, त्यो ड्रमले नै तपाईँलाई छेल्थ्यो क्या।
हो
अनि किनभने अब कस्तो दामी बजाइदिनु हुन्थ्यो त्यो दिनहरू त अब अझै पनि स्टिल रिमेम्बर गर्छु म।
हजुर हो नि है। हाम्रो अब त्यो क्याम्पमा हुँदाखेरि अब मैले अब एकदमै आशिषित यो कारणले छु कि त्यो ड्रम बजाउने लर्निङ त्यो पिरियडमा पनि मैले अब यो प्रभुकै भजनहरूबाट सुरु गरेको होइन।
हजुर,
अब हाम्रो क्याम्पमा चाहिँ अब सायद मलाई लाग्छ सम्भवतः मेरो बाबा नै हुनुहुन्छ होला सायद पहिलो ड्रम बजाउने व्यक्ति होइन।
हो, एक्ज्याक्टली।
अनि उहाँले नै मलाई चाहिँ अब ड्रम सिकाउनु भयो।
हजुर
सुरुमा त उहाँले त्यो भाँडाहरू राखेर हुन्छ नि, त्यो भाँडाहरू अनि बाल्टीहरू राखेर चाहिँ सिकाउनु भएको थियो।
हजुर।
अनि तर अब मेरो माइन्ड चाहिँ सायद अलिकति म्युजिकल नै प्रभुले त्यो दिनुभएको कारणले गर्दाखेरि सिक्न चाहिँ धेरै टाइम लागेन, एकदमै छिटो मैले त्यो कुराहरूलाई सिक्न सकेँ होइन। अनि त्यसरी ड्रम बजाएँ। पछि पछि त अब कार्यक्रमहरूमा ड्रम बजाउन थालियो। अनि तपाईँले पनि रिदम गिटारहरू त एकदमै मिठो बजाउनुहुन्थ्यो है
मैले चाहिँ मेरो म्युजिकल कुराहरूमा चाहिँ गर्नुपर्दा मलाई सिकाउने चाहिँ फेरि हाम्रो पिटर दाजु हो होइन।
पिटर हिरालाल दाजु।
हिरा दाजुले चाहिँ मलाई सुरुको दिनहरूमा, सुरुको दिन भन्दा पनि उहाँले नै सिकाउनु भएको नि, म्युजिकको त केही कन्सेप्ट त केही थाहा थिएन।
हाम्रो पास्टर हिरालाल दाजुको बारेमा मेरो चाहिँ एउटा हुन्छ नि त्यो इन्सपिरेसन कस्तो छ भने त्यो पथरी क्याम्पमै उहाँ जतिको एकदमै मिठो गिटार बजाउने मैले अरू कोही देखेको थिइनँ क्या।
हजुर, त्यतिखेर कोही पनि थिएन।
उहाँले गिटार बजाउँदाखेरि यस्तो मिठो प्रकारको त्यो साउन्डिङहरू हुन्थ्यो नि गिटारमा, अनि त्यो गिटारको रिदमहरू पनि मजाले बजाउनुहुन्थ्यो, एकदमै मिठो गरी बजाएको देख्दाखेरि चाहिँ उहाँको गिटारमा चाहिँ एकदमै हुन्छ नि वन्डरफुल स्किल्सहरू देखिन्थ्यो त्यतिखेर है।
हजुर, हो त नि, एकदम एकदम। उहाँले त धेरै राम्रो त्यतिखेर मलाई एउटा सानो नानीहरूलाई जस्तो गरेर क्या, अगाडि म अगाडि बस्थेँ उहाँको होइन, पछाडि उहाँ काखमा नि, अनि राखेर यसरी हातले दिने क्या सिकाउने। अनि उहाँप्रति त मेरो धेरै आदर छ क्या, त्यो कुरो ग्रेटफुल, अलवेज ग्रेटफुल।
ग्रेटफुल हुनुहुन्छ है,
किनभने उहाँले नै मलाई गिटार मात्रै होइन नि, मेरो बाल्य अवस्थाको सबै कुरो सेवकाईदेखि लिएर होइन, सन्डे स्कुलदेखि लिएर सबै कुरो उहाँले नै सिकाएको हो।
सिकाउनु भयो है,
अनि त्यतिखेरको गुरु हो नि उहाँ त, मेरो मेन्टर हो, still he is my mentor होइन।
मेन्टर हुनुहुन्छ। exactly exactly exactly.
अहिले पनि कतिवटा कुराहरू सोध्ने त उहाँसँगै हो, उहाँसँगै हो।
होइन, मलाई पनि एकदमै इन्सपिरेसनल उहाँ अब दाजु हुनुहुन्छ धेरै, तर पनि एकदमै इन्सपिरेसनल पर्सनालिटी।
हजुर हजुर
उहाँको जुन त्यो एउटा हुन्छ नि हम्बलनेस अनि simplicity, amazing personality, मलाई एकदमै मनपर्ने मान्छे उहाँ।
हजुर, very very humble, amazing. हजुर, हो नि, धेरै आदर गर्ने योग्यको पर्सन हो उहाँ चाहिँ।
हजुर
अनि अर्को कुरो चाहिँ मलाई मणिकुमार दाजुले पनि सिकाउनु भएको छ, बेस गिटार चाहिँ उहाँले हो।
हजुर, उहाँ पनि त एकदम हिस्टोरिक,
ए सुरुको त उहाँ हो नि फेरि अझै।
उहाँ पनि म्युजिकल त ओभरअल नै हो, उहाँ त ओभरअल हो।
हजुर, ओभरअल मणिकुमार दाजुले चाहिँ मलाई बेस गिटार सिकाउनु भएको होइन।
ह्युज रेस्पेक्ट छ दादालाई पनि।
यो चाहिँ रेस्पेक्ट, किनभने उहाँले मलाई पहिलाको दिनहरूमा बेस गिटार उहाँहरूकोमा एउटा थियो कि पुरानो, त्यो अब के भन्नु होइन, त्यो चाहिँ अब उहाँले मलाई फर्स्ट टाइम सिकाएको।
हजुर
त्यहाँदेखि बिस्तारै बिस्तारै बजाउँदै गएँ होइन। अनि क्याम्पमा हामी सँगै भएर धेरैवटा ठुल्ठुलो प्रोग्रामहरू पनि गऱ्यौँ, क्रुसेडहरू गऱ्यौँ।
हजुर हजुर
त्यतिखेर भनेको अब 90s कुरा होइन, अब लर्निङ पिरियड थियो सबैको, तरै पनि अब।
हजुर हजुर पिरियड थियो। त्यो क्याम्पको कार्यक्रमहरूको यसो स्मरण गर्दाखेरि है मलाई त्यो याद आउँछ।
हजुर
त्यो क्याम्पमा अब धेरै हाम्रो ट्यालेन्टेड दाजुभाइहरू हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर अब सेकुलर प्रोग्राम हुन्थ्यो त्यहाँ होइन।
हजुर,
अनि त्यतिखेर अब हिन्दी गीत गाउने लहरको थियो होइन, सबैजना आएर हिन्दी गीतहरू गाउने।
लहरको लहरको।
अनि म चाहिँ अब अलिक सानो नै थिएँ। अनि मेरो यो गिफ्टिङहरू चाहिँ अब त्यहाँको मान्छेहरूले अब रिकगनाइज गरिसक्नु भएको थिएन क्या।
हजुर।
अनि म चाहिँ पछाडि हाफ प्यान्ट लगाएर बस्ने गर्थेँ क्या। अनि उहाँहरूले अब मलाई गीत गाउने दिने भन्ने त्यो थिएन त्यतिखेर। अनि म चाहिँ यसो सुन्ने गर्थेँ। अनि सुन्दै गर्दाखेरि अनि म आफूले आफूलाई भन्थेँ क्या, एक दिन म यिनीहरूकै अगाडि म एकदमै राम्रो प्रकारले गीत गाउने हुन्छु भनेर त्यो खाले त्यो हुन्छ नि त्यो बाल सोचहरू म गर्थेँ क्या त्यो टाइममा।
हजुर। हजुर।
अनि पछि नभन्दै हामीले त्यही स्टेजमा एकदमै ठुल्ठुलो कार्यक्रमहरू पनि गऱ्यौँ है।
धेरै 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 ठुल्ठुलो, किनभने मलाई पनि पहिलोचोटि चाहिँ स्टेजमा मौका दिने चाहिँ पिटर दाजु हो होइन। बाबा पनि हुनुहुन्थ्यो त्यति, किबोर्ड बजाउनुहुन्थ्यो उहाँले होइन।
हजुर
सेकुलर गीतमा एउटा गीत थियो, टाढा टाढा नभई जाऊ तिमी भन्ने गीत हो। त्यो गीत चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले गाउनुभएको थियो।
हजुर हजुर
अनि मैले चाहिँ त्यसमा रिदम बजाएँ होइन। भाइ त्यो बेलाको अब त्यत्रो क्राउड, 15-20 हजार मान्छे होइन, त्यस्तो धेरै मान्छे हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मेरो चाहिँ नि पसिना चाहिँ भन्छ भने सबै बगेको नि, अब भिजेको क्या डरले, डरले कि केले हो होइन।
हो, एकदम एकदम।
अनि बजाउनु त बजायो, गाइयो, गीत पनि त्यस्तै त्यस्तै भयो अलिकति होइन। तर त्यहाँदेखि चाहिँ मेरो म्युजिकल जर्नीहरू क्या त्यहाँबाट सुरु भयो।
जर्नी सुरु भयो है।
त्यहाँबाट चाहिँ एकदमै बिस्तारैसँगले हामीले सिक्दै गयौँ होइन, गर्दै गयौँ।
हजुर हजुर,
अनि त्यसरी चाहिँ भएको हो।
हो एकदम एकदम।
बाल्यकालको कुरा गर्दै गर्दा चाहिँ धेरैवटा क्षणहरू छ।
क्षणहरू छ।
सन्तोष भाइ, विशेष गरी तपाईँ त क्याम्पमा पनि धेरै त बस्नु भएन होइन। तपाईँ त ठक्कै क्याम्पबाट केही समय पछाडि त तपाईँ काठमाडौँतिर जानुभयो। कुन क्लाससम्म चाहिँ क्याम्पमा पढ्नुभयो तपाईँले?
क्याम्पको न्यू होराइजन एकाडेमी स्कुल हामी सबै पढेको त्यही होइन।
हजुर हजुर
अनि NHA पनि भनिन्थ्यो।
हजुर।
त्यो चाहिँ मैले चाहिँ ग्रेड 5 सम्म पढेँ, 5 सम्म पढेँ।
पाँचसम्म पढ्नुभयो नि।
अनि 5बाट चाहिँ अनि काठमाडौँमा गएर पढ्ने मौकाहरू मिल्यो।
त्यो कसरी मिल्यो तपाईँलाई पढ्नको लागि?
अब यसको चाहिँ वन्डरफुल त्यो एउटा स्टोरीहरू छ होइन। अब लङ स्टोरी सर्टमा भन्नुपर्दाखेरि चाहिँ त्यतिखेर हाम्रो वर्सिप टिम थियो, तपाईँलाई थाहा छ कि छैन है?
हजुर। हामीले बनाएको worship team, Himalayan worship team थियो बाबाले।
हाम्रो Himalayan worship team, हाम्रो बाबाले त्यो वर्सिप टिमलाई चाहिँ एकदमै धेरै मेहनत गर्नुभएको थियो होइन।
हजुर।
उहाँकै लिडरसिपमा त्यो टिम बनेको थियो। अनि त्यो वर्सिप टिममा चाहिँ म एकचोटि दमकमा तपाईँको ड्रम बजाउनु गएको थिएँ नि, तपाईँलाई थाहा छ, होप चर्चमा।
होप चर्चमा थाहा छ।
जुन बेलामा म सानो थिएँ अनि धेरैले भन्ने गर्नुहुन्छ ड्रम मात्रै बज्थ्यो तर मान्छे चाहिँ देखिँदैन थियो भनेर होइन।
हजुर
अनि त्यो उमेरमा म ड्रम बजाउँदै गर्दाखेरि त्यतिखेर काठमाडौँबाट हाम्रो पास्टर राजु सुन्दासहरू आउनुभएको थियो त्यतिखेर।
हजुर
अनि उहाँले नै मलाई अनि हाम्रो सानो दिदीलाई अनि त्यसै गरिकन उषा दिदीलाई काठमाडौँ लानुभएको थियो।
हजुर
अनि त्यसरी नै काठमाडौँ गएर पढ्ने मौकाहरू चाहिँ मिलेको। अनि सुरुवातमा म न्यू बुद्ध प्रकाश बोर्डिङ स्कुलमा पढेँ अनि सरस्वती माध्यमिक स्कुलमा पनि पढेँ। त्यसरी मेरो क्लास 10 सम्मको अध्ययन चाहिँ त्यसरी पुरा भयो।
हजुर। काठमाडौँमा त भनेपछि त तपाईँ त लामो समयसम्म बस्नुभयो, 5-6 वर्ष बस्नुभयो।
5-6 वर्ष।
कस्तो लाग्थ्यो त्यतिखेर?
अब त्यो एउटा मेरो लागि ठुलो च्यालेन्जिङ समय थियो है।
हजुर
म कहिले पनि आमा बाबुलाई छोडेर नगएको एउटा हुन्छ नि केटो थिएँ।
हजुर
बाबा आमाको साथबाट कहिले पनि टाढा नभएको व्यक्ति। अनि बाबाले मलाई काठमाडौँ पुऱ्याउनु भयो। अनि काठमाडौँ पुगिसके पश्चात अब म त अब त्यही 11-12 वर्षको त थिएँ। अनि त्यो काठमाडौँमा बाबा आमाले मलाई छोडेर आए पश्चात चाहिँ मलाई एकदमै धेरै गाह्रो भएको थियो क्या।
हजुर।
किन विशेष गरिकन होमसिक, अनि भाइहरूको याद आउने, मम्मी बाबाको याद आउने होइन।
होमसिक
अनि धेरै त्यो हुन्छ नि सिक भएको थिएँ म सुरुमा चाहिँ। अनि त्यतिखेर बाबाले मलाई फर्केर आउँदाखेरि पनि, यता क्याम्पमा फर्केर आउँदाखेरि पनि नभनिकन आउनुभएको थियो क्या। किन भन्दाखेरि अब छोरालाई गाह्रो हुन्छ, अब बाबालाई पनि गाह्रो थियो नि त।
है। हजुर
मेरो मम्मी पनि आउनु भएको थियो, मम्मीले पनि नभनिकन यता आउनु भएको थियो। अनि त्यतिखेर भोलिपल्ट पो थाहा पाएँ मम्मीहरू त जानुभयो भनेर है। धेरै रोएको थिएँ म, धेरै रोएको थिएँ। अनि सुरु सुरुमा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो।
हजुर।
पछि पछि अब मैले पढ्नुपर्छ, मैले यहाँ बाबा आमा टाढा भएर बस्दाखेरि पनि मैले चाहिँ आफ्नो अध्ययनलाई पुरा गर्नुपर्छ, मैले उत्कृष्ट गर्नुपर्छ, बेस्ट गर्नुपर्छ भन्ने कुराको त्यो चेतनाहरू बढ्दै गयो।
हजुर।
अनि त्यसरी नै मेरो काठमाडौँको समयहरू पनि बित्यो।
त्यही त, तपाईँ काठमाडौँ गइसकेपछि मेरो पनि साथी क्या
हो नि हो, हामी है
धेरै मिस भयो तपाईँलाई त्यतिखेर, धेरै मिस गरेँ मैले।
हो एकदमै। हजुर,
अब याद आउँथ्यो भाइसँग बसेको, गीत गाएको होइन, सँगै हिँड्थ्यौँ, कतिवटा त्यो
हो नि, हो नि। हामी त धेरै पटक सँगै पनि बस्थ्यौँ है, सुत्थ्यौँ हामी, सुताइहरू पनि सँगै थियो, गफ गर्थ्यौँ, खानाहरू सँगै खान्थ्यौँ होइन।
सँगै बस्थ्यौँ, सँगै त सुत्थ्यौँ, कति त्यसरी अब सँगै खान्थ्यौँ।
धेरै पटक हामीले लुकाएर एकले अर्कालाई खानेकुराहरू सेयर गरेको कुराहरू होइन।
त्यो यो याद छ? ओ my God.
माया लाग्थ्यो मलाई, तपाईँको धेरै माया लाग्थ्यो। दाजु पनि हुनुहुन्थ्यो, तर हामी एकदमै मिलनसार मिल्ने गर्थ्यौँ।
हजुर हजुर।
कहिलेकाहीँ मम्मीहरूले दिएको खानाहरूलाई पनि होइन, मासुहरूलाई पनि हामीले मैले चाहिँ लुकाएर राखेर तपाईँलाई भोलिपल्ट दिएको कुराहरू है, त्यो प्रकारको घनिष्ठता थियो।
अनि एउटा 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 क्षण चाहिँ मलाई पछि भन्नुभयो, मम्मीले भन्नुभएको थियो कि तिमीले भाइले लुकाएर राखेको थियो अरे क्या सब्जी होइन, मम्मीलाई थाहा भएन बिचरा गिलासमा भरे पानी हालिदिनु भएछ क्या। अनि त्यतिखेर तिमी धेरै भावुक भएको कुराहरू पनि भन्नुहुन्थ्यो।
धेरै धेरै रोएको थिएँ अरे म है।
अनि त्यो सुन्दा चाहिँ मलाई
हजुर, त्यो तपाईँ हाम्रो इमोसनल अट्याचमेन्ट थियो
साह्रै नराम्रो लाग्यो क्या।
है। अनि काठमाडौँमा क्या त तपाईँ हामी, म जब काठमाडौँ गएँ, अनि काठमाडौँ गएपछि हामी त्यो एक ठाउँ सँगै हामी कन्फरेन्समा मैले बजाएँ, जुन बेलामा म काठमाडौँ आइसकेको थिएँ,
ए हजुर, आयो भाइ त त्यतिखेर गइसक्नु भएको थियो नि त।
तर पनि मलाई ड्रम बजाउनको लागि बाबाले भन्नुभएको थियो।
हजुर,
अनि त्यतिखेर मैले ड्रम बजाएँ, हामी रमाइलो गऱ्यौँ दुई दिनसम्म।
2-3 दिन पो होला हामी यतापट्टि अर्को साइमन पिटरको चर्चमा नि गऱ्यौँ, त्यहाँदेखि स्टाफ कलेज त्यहाँ पनि भयो।
3 दिन त्यहाँ पनि भयो। तर हामीलाई थाहा नै थिएन कि हामी छुट्नु पर्ने छ भनेर क्या।
ए
हामी यति धेरै हामी त्यो रमाएका थियौँ कि हामी छुट्छौँ होला भन्ने पनि हामीले बिर्सेका थियौँ।
धेरै लामो समय पछि चाहिँ भेट भएको थियो भाइ र मेरो।
भेट भएको थियो।
हजुर
अनि जब हाम्रो छुट्ने दिन आयो त्यतिखेर तपाईँ यता आउने, म एक्लै उता बौद्ध जोरपाटीतिर लाग्नुपर्ने, त्यो माहौललाई म सम्झँदाखेरि अहिले पनि मलाई क्या एकदमै धेरै नराम्रो लाग्छ। किनकि म ब्याक टु अब फेरि अध्ययनमा जहाँ मैले चिनेको जानेको मेरो गाउँको दाजुभाइहरू कोही पनि हुनुहुन्थेन है।
हजुर, हो त नि।
अनि त्यो अवस्थामा म त्यहाँबाट जाँदै गर्दा अनि तपाईँहरूको त्यो साथ मायालाई फेरि पनि मैले हुन्छ नि अब फेरि पनि त्यसलाई एकदमै गुमाउँदै गुमाउँदै गर्दाखेरिको स्थितिमा चाहिँ त्यो एउटा बाल एउटा सानो पनि थिएँ, आफूलाई आफूलाई परिपक्व भएर सोच्न पनि त्यो नसक्ने स्थिति थियो नि त।
हजुर, हो त नि।
अनि हो त्यो अवस्थामा चाहिँ एकदमै धेरै है त्यो सम्झनाहरू छ।
हामी दुईजनै अँगालो मारेर डाको छोरीहरू रोएको त होइन, अझै पनि स्टिल याद आउँछ।
एकदम एकदम एक्ज्याक्टली।
किनभने अब त्यो बेला काठमाडौँ र पथरी भनेको त निकै लामो हो नि त हो।
तपाईँलाई मैले अनेस्टली भन्नुपर्दाखेरि त्यो बेलामा हामीले अमेरिका देश भनेर पनि खासै धेरै नसुनेको जस्तो लाग्छ मलाई। सुनेको त हो, तर अब के हो के हो त्यो भन्ने।
सुनेको हो, तर अब त्यो खैरेहरू त आउँथ्यो, आउनु त
अब इन्डिया भनेर थियो त्यहीँ नजिकै, तर त्यो इन्डियामा पनि हामी धेरै गएका थिएनौँ।
हजुर
अनि काठमाडौँ भनेर अब एकदमै पपुलर, अब काठमाडौँ जानलाई सिङ्गो होल नाइट लाग्थ्यो।
थिएन, हो पपुलर हो त नि।
अनि मलाई अहिले के लाग्छ भने त्यो बेलामा काठमाडौँ र झापाको जुन डिस्टेन्स चाहिँ मलाई यो अमेरिका र अहिलेको अमेरिकाको डिस्टेन्सभन्दा पनि लामो लाग्थ्यो क्या।
हजुर
अनि जब म काठमाडौँमा पुग्थेँ अनि त्यतिखेर म जहिले पनि सोच्ने गर्थेँ, ला अब कहिले पुग्नु होला घर, होइन कहिले जानु होला भन्ने टाइपको है, त्यो खाले अनुभवहरू, त्यो खाले त्यो फिलिङ्सहरू आउँथ्यो।
हजुर, हो त नि। हजुर, त्यही त, त्यो कुरा गर्दा त अब धेरै लामो छ होइन।
हजुर
अब भाइले अब गीत सङ्गीत धेरै यसमा अब तपाईँलाई अब त्यही गीत सङ्गीतले अब तपाईँ एकदमै पपुलर हुनुहुन्छ, तपाईँलाई नचिन्ने सन्तोष तिरुवा भन्ने बित्तिकै अब सबैजनाले चिन्नुहुन्छ, सारा संसारभरि जति पनि नेपालीहरू हुनुहुन्छ होइन। अब यो गीत सङ्गीतकै बारेमा कुरा गरौँ होला है।
हजुर।
कति वर्षको उमेरदेखि तपाईँले गीत गाउन सुरु गर्नुभयो?
मैले अब गीतै गाउन सुरु गरेको चाहिँ सानै उमेरदेखि भनेर मेरो विशेष गरिकन फुपू बाबा मम्मीले भन्नुहुन्छ।
हजुर
अनि विशेष गरिकन रेडियोहरूमा बजेको गीतहरू मैले गाउँदै गर्दाखेरि चाहिँ एकदमै मैले स्किलफुल्ली गाउन सक्थेँ भनेर भन्नुहुन्छ क्या।
हजुर
अनि पछि आएर अब अलिक ठुलो हुँदै गएपछि पनि मैले अरूको गीतहरू गाउने होइन, त्यतिखेर त हामी क्रिस्चियन थिएनौँ, तर पनि अब यो सबै अरूको गीतहरू गाउँदै गर्दाखेरि
हजुर
एकदमै धेरै मैले चाहिँ स्किलफुल्ली मजाले त्यो सबै टेक्निकल पार्टहरू पनि मजाले गाउन सक्थेँ भनेर मलाई भन्नुहुन्छ क्या त मेरो फुपूहरूले।
हजुर।
अनि गाउन चाहिँ अब मैले सानैदेखि सुरु गरेको हो।
हजुर।
अनि पछि पछि अब जवान सङ्गति हुँदै के अरे सन्डे स्कुलहरूमा मैले गीतहरू गाउन थालेँ होइन, त्यतिखेर पनि गाउँथेँ।
हजुर।
र त्यसरी नै अब सानो उमेरदेखि नै मेरो चाहिँ अब गाउने काम चाहिँ अब यो गीत गाउने भन्ने चाहिँ अब सुरु भएको रहेछ
सानै उमेरदेखि।
सानै उमेरदेखि।
तपाईँ काठमाडौँ गइसकेर पनि विशेष गरी तपाईँले रेडियो नेपालमा पनि गीत गाउनुभएको थियो होइन, एउटा बृहत् प्रोग्राममा, त्यो के राष्ट्रिय बालगीत प्रतियोगिता होला होइन?
हजुर। त्यो चाहिँ अब कस्तो हो भने म जुन काठमाडौँमा बुद्ध प्रकाश बोर्डिङ स्कुलमा पढ्थेँ होइन, अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ विशेष गरिकन नेपालमा राष्ट्रिय बालगीत प्रतियोगिता एकदमै नेसनल वाइड ठुलो कम्पिटिसन भएको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यो कम्पिटिसनमा चाहिँ म हाम्रो स्कुलबाट सेलेक्ट भएको थिएँ। अनि हाम्रो सुरेश अधिकारी सर होइन, अहिलेको यो हाम्रो जज पनि हुनुहुन्छ नि एउटा केकमा, त्यो उहाँ चाहिँ हाम्रो स्कुल टिचर हुनुहुन्थ्यो त्यो टाइममा, म्युजिक टिचर हुनुहुन्थ्यो।
मेरो भोइस युनिभर्समा।
अनि उहाँले नै मलाई एउटा गीत सिकाउनु भएको थियो, म त जाँदिनँ स्कुल अब दिदीलाई मेला पठाएर, के अर्थ भयो बाबा मैले मान्छेको जुनी पाएर। यो गीत एकदमै मिठो गीत उहाँले मलाई सिकाउनु भएको। अनि यो गीत चाहिँ तपाईँले अब भन्नुपर्दाखेरि एउटा नेपाली समाजमा जुन प्रकारको छोरा र छोरी बिचको भेदभाव थियो नि, त्यो भेदभावलाई एउटा भाइले देखेर अनि त्यो त्यसो नगर्नु बुबा भनेर त्यो रिक्वेस्ट गरेको सङ हो क्या, सोसियल अवेरनेसको सङ हो यो।
हजुर।
अनि त्यो गीत मैले गाएँ होइन। अनि त्यो गीत रेडियो नेपालमा हाम्रो सरले लिएर जानुभयो। अनि त्यहाँ मेरो भोकल टेस्टहरू गर्यो अनि म पास भएँ होइन। अनि फेरि पछाडि कम्पिटिसन भयो, 3 दिनसम्म एकदमै बृहत् ठुलो कम्पिटिसन भएको थियो, एकदमै ठुलो कम्पिटिसन।
3 दिनसम्म। वाउ।
नेपालको सबै प्रायः धेरै बोर्डिङ स्कुलहरू त्यसमा पार्टिसिपेट भएका थिए। अनि फाइनली प्रभुकै अनुग्रह है, म चाहिँ त्यहाँ फर्स्ट हुन सकेँ र त्यहाँ चाहिँ एकदमै ठुलो मेरो विजय भएको थियो भनौँ न।
नेपाल अधिराज्यभरि।
एकदमै
त्यतिखेर तपाईँले गीत गाउनु हुँदैछ भन्ने कुरा चाहिँ बाबाले भन्नुभयो क्या हामीलाई पनि।
हजुर,
अनि मेरो घरमा त रेडियो पनि थिएन होइन, अनि म बाबाकै घरमा गएको थिएँ क्या त्यतिखेर। त्यहाँ हामीले रेडियोमा सुनेको थियौँ त्यतिखेर।
पहिलोचोटि है रेडियोमा।
त्यो कुन सालको कुरो होला, मैले त एक्ज्याक्टली बिर्सिसकेँ, धेरै वर्ष अगाडिको कुरो हो त्यो।
अब त्यो समयमा रेडियो नै थियो मेन अब हामीले सुन्ने।
हजुर।
एफएमहरू, अब यो कान्तिपुर एफएमहरू, हिट्स एफएमहरू, इमेज एफएमहरू, तिनीहरू अब भर्खर भर्खर सुरु भएको थियो होला।
हजुर।
तर पनि अब अधिकांश चाहिँ रेडियो नै सुनिन्थ्यो।
रेडियो नै सुनिन्थ्यो।
अनि प्रायः सबैले अब सुन्थे क्या, अब गीत कुनै बज्यो भने प्रायः सबैले सुन्थ्यो, किन एउटै मात्रै मिडिया थियो नि त।
हजुर। हजुर।
अनि अब यो मेरो गीत चाहिँ रेडियो नेपालमा गएर रेकर्ड पनि भयो, पछाडि पुनः पुनः रेकर्ड भयो अनि लाइभ रेकर्डिङ भयो, मैले गएर गीत गाएँ। अनि जुन चाहिँ अब मेरो के भन्छ अब सपना जस्तो भनौँ न है, रेडियो जुन रेडियोको गीतहरू म गाउँमा बसेर सुन्थेँ त्यही बज्ने ठाउँमा है पुगेर अब त्यो लाइभ रेकर्डिङहरू गर्दै गर्दाखेरि सपना हो कि क्या जस्तो पनि लाग्ने होइन।
हजुर।
अनि त्यसरी गीतहरू गाइयो अनि त्यो गीतहरू पछि रेडियोहरूबाट पनि बजेछ भन्ने कुराहरू सुनियो होइन है।
धेरै धेरै धेरैचोटि बज्यो त्यो गीत, धेरैचोटि। अलिकति गुनगुनाइदिनुहोस् न त्यो गीतलाई।
त्यो चाहिँ यस्तो छ, अब अहिले चाहिँ अब त्यो त्यतिखेर मैले सानो एउटा किड्सको भोकलमा गाएको होइन, अब अहिले त एकदमै मेच्योर्ड भोकल छ है।
हजुर।
त्यो कस्तो थियो भने नि यस्तो छ है त्यो चाहिँ, म त जाँदिनँ स्कुल अब दिदीलाई मेला पठाएर, के अर्थ भयो बाबा मैले मान्छेको जुनी पाएर, म त जाँदिन स्कुल अब दिदीलाई मेला पठाएर, के अर्थ भयो बाबा मैले मान्छेको जुनी पाएर।
वाह सन्तोष भाइ, यो गीत त नि जब तपाईँले रेडियो नेपालमा गाउनुभयो नि त्यतिखेर यो गीत सुनेर प्रायः धेरैजना चाहिँ भावुक भएको थियो क्या, म आफै पनि, किनभने शब्द शब्द यो गीतको शब्द अनि सङ्गीत यति मार्मिक छ कि यथार्थ क्या, यथार्थ क्या
हजुर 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 हजुर। यो गीत त अब यो गीतमा तपाईँको अब यो गीतमा प्रभु भन्ने शब्द छैन, तर मलाई लाग्छ यो त एकदमै एउटा बाइबलीय मर्म स्पर्शले भरिएको छ क्या।
छैन, एकदम एकदम भेदभाव नगर।
भेदभाव नगर, तिमी दिदीबहिनीहरूलाई छोरीहरूलाई किन भेदभाव गर्छौ, उनीहरू पनि पढ्नको लागि हकदार छन् होइन। यो प्रकारको त्यो भावनाले भरिएको गीत छ नि त यो।
त्यो बेला त अब त्यस्तै पनि त थियो नि त, किनभने अब छोरी चेलीलाई घरमै राख्ने, छोरालाई मात्रै बोर्डिङ स्कुल पढाउने होइन,
एकदमै थियो। बोर्डिङ स्कुल पढाउने, अनि छोरीहरूलाई पढाउनै परे पनि सरकारी स्कुलमा, एकदमै निम्न स्तरको स्कुलहरूमा पढाउने, त्यो प्रकारको एकदमै ठुलो भेदभाव थियो नि त।
सरकारी स्कुलमा पढाउने, निम्न स्तरको पढाउने। हजुर,
अनि यो गीतको मर्म एकदमै मैले त्यो कम्पिटिसनमा गीत गाउँदै गर्दाखेरि पनि जजहरूले मलाई स्ट्यान्डिङ ओभिएसन दिनुभएको रहेछ क्या त।
वाह,
अनि मलाई त थाहा थिएन त्यो अब स्ट्यान्डिङ ओभिएसन भनेको के हो भन्ने कुरा, उठ्नुभयो बा बिग्रेर हो कि जस्तो लाग्यो।
के हो त्यतिखेर? भाइ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म 12 वर्षको थिएँ होला, 12 वर्षको थिएँ।
12 वर्षको।
अनि त्यो गीतहरू गाएँ, मलाई सरले त जुरुक्कै बोक्नु भएको थियो क्या, एकदमै मिठो भएको रहेछ त्यो गीत होइन।
वाह,
अनि पछाडि फर्स्ट पनि भएँ। अनि मलाई त्यहाँबाटै लाग्यो कि अब मलाई चाहिँ परमेश्वरले सिङ्गिङको गिफ्ट चाहिँ एकदमै इनबोर्न रूपमा दिनुभएको रहेछ भन्ने कुरा।
सङ्गीत त तपाईँले सिक्नु भएको छैन नि त होइन?
हजुर, फर्मल्ली अब त्यो गुरु राखेर भन्ने त्यस्तो केही पनि गरेको छुइनँ, तर अब साथीभाइहरूबाट, अहिले त अब युट्युबहरूबाट भनौँ, विभिन्न मित्रहरूबाट त्यसरी अब इन्फर्मल रूपमा धेरै कुराहरू अब सिकियो अलिअलि।
हजुर हजुर हजुर, हो नि। त्यही त, तपाईँले त्यो गाइसकेपछि फर्स्ट हुनुभयो अनि न्युज पेपरमा आएको थियो क्या, गोर्खापत्रहरू र के केमा आएको थियो, फोटोहरू देखियो होइन, त्यहाँनिर हामी
हजुर हो। त्यो बेलामा तपाईँलाई अब इन्ट्रेस्टिङली के के भएको थियो भने चाहिँ अब तपाईँको त्यो टेलिभिजनमै समाचारमा आएको थियो क्या।
समाचारमा आएको थियो
त्यो समाचार भनेको त तपाईँको त्यो त अब एकदमै त्यतिखेर हामीलाई अब कस्तो लाग्थ्यो भन्दाखेरि ठुल्ठुलो मान्छेहरूको, राजाहरूको मात्रै आउँथ्यो नि त त्यो टाइममा।
त्यो टाइममा हो त।
अनि आफू पनि त्यो समाचारमा भिडियोसहित देखिँदाखेरि त अब के भयो के भयो भने जस्तो नि।
हजुर,
गोर्खा पत्रिकामा पुरै पिक्चरसहित आयो, मुना पत्रिकाहरूमा आयो है, त्यतिखेरको पपुलर न्युज पेपरहरू थियो।
हो त नि। हजुर, न्युज पेपरहरू
अनि त्यस्तोमा आउँदाखेरि चाहिँ के भयो भने जस्तो म एउटा क्याम्पको ठिटो है, गाउँको मान्छे, म कहाँ पुगेँ के भयो भने जस्तो लाग्ने है।
कहाँबाट कहाँ पुग्नुभयो त्यतिखेर?
अनि यो चाहिँ एकदम वन्डरफुल एउटा एक्सपिरियन्स छ मलाई।
हजुर, तपाईँले इनाम पनि पाउनुभयो त्यतिखेर?
हजुर, त्यो बेलामा राम्रै इनाम पाएको हो है।
भन्न मिल्छ कति पाउनुभयो?
अब एक्ज्याक्टली कति पाएँ, स्कुलले राख्नुभयो त्यो मेरो इनामहरू होइन।
भन्नाले ट्रफीहरू त सबै स्कुलले।
ट्रफीहरू सबै स्कुलले अब राखेर कतिपय मलाई पनि दिनुभयो, ट्रफी स्कुलले राखेको होइन।
हजुर हजुर,
जस त्यतिखेर अब राम्रै नै हो, राम्रै नै दिनुभएको होला।
तपाईँले इनाम दिँदै पुरस्कार चाहिँ कसको हातबाट पाउनुभएको थियो?
त्यतिखेर अब सायद त्यहाँ मन्त्रीहरू आउनुभएको थियो, मैले स्पेसिफिकली चिनिनँ, ठुल्ठुलो मान्छेहरू सायद अब रानीहरू पनि आएको थियो कि है, मन्त्रीहरू थियो, अब मैले चाहिँ चिनिनँ होइन।
चिन्नु भएन, रानीहरू पनि थियो होला।
तर एकदमै एकदमै हाई प्रोफाइलको मान्छेहरू चाहिँ त्यतिखेर आउनुभएको थियो क्या।
हजुर हजुर, सङ्गीतकै कुरो गर्दै गर्दाखेरि तपाईँलाई प्रेरणा चाहिँ कसरी मिल्यो, कसले दियो र कसलाई सम्झिनुहुन्छ?
मेरो लागि त म्युजिकमा मलाई एकदमै धेरै इन्सपायर गर्ने, अब मलाई धेरै अब म्युजिकल इन्सपिरेसन भनेको त अब मेरो बाबा नै हुनुहुन्छ है, पास्टर कर्ण तिरुवा, मेरो बाबा।
हजुर, कर्णतिर।
अनि जसले सानैदेखि नै अब मलाई गीत सङ्गीतको यो सम्पूर्ण कुराहरूमा हुर्काउनु भयो, सिकाउनु भयो। अनि उहाँले नै बनाएको गीतहरू पनि मैले अब धेरै नै गाएको छु होइन।
हजुर,
अनि उहाँले नै अब मलाई आत्मिक रूपमा पनि अब स्पिरिचुअल जर्नीमा पनि अब उहाँ नै हो मेरो त अब होइन, प्रभुलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनु हुने। अनि गीत सङ्गीतमा अब त्यो भएर चाहिँ अब मैले अब भन्नुपर्दाखेरि बाबा नै हुनुहुन्छ।
बाबाले त त्यतिखेर हामीलाई पनि, म आफैलाई पनि धेरै कुराहरू सिकाउनु भएको छ, किनभने हामीलाई वर्सिपमा कसरी गाउनुपर्छ, वर्सिप लिड कसरी गर्नुपर्छ भनेर बाबाबाट म आफैले पनि धेरै कुराहरू सिकेको छु।
हजुर हजुर।
अनि त्यतिखेर उहाँले जस धेरै इन्भेस्टमेन्ट चाहिँ क्याम्पमा धेरै ठुलो इन्भेस्टमेन्ट गर्नुभएको
इन्भेस्टमेन्ट अब क्याम्पमा त अब क्याम्पमा पहिलो एल्बम निकाल्ने उहीँ हो है, मान्छेको बस्ती।
उहाँ हो, मान्छेको बस्ती।
अनि पहिलो एरेन्जर सायद उहीँ हुनुहुन्छ, जुन बेलामा उर्लाबारीमा आएर उहाँहरूले गर्नुभएको होइन।
हजुर, हो त। हजुर
अनि क्याम्पमा अब त्यो प्रकारको दुःख, त्यो प्रकारको एउटा परिस्थितिमा होइन, उहाँहरूले जुन प्रकारको सेक्रिफाइस गर्नुभयो, जुन प्रकारको एउटा हुन्छ नि म्युजिकको कुराहरू मात्रै नभएर सेवकाईकै कुराहरूमा पनि जुन प्रकारको सेक्रिफाइस गर्नुभयो होइन, उहाँहरूको टिमले, उहाँहरूले होइन, त्यो चाहिँ एकदमै एउटा हिस्टोरिक छ।
हजुर, एकदमै एकदमै एक्ज्याक्टली।
त्यो अब बिर्सनको लागि त्यो हुन्छ नि, त्यो बिर्सिनुभन्दा पनि त्यो सम्झिनुपर्ने कुराहरू छ।
हजुर, तपाईँले कति वर्षको उमेरदेखि चाहिँ गीत लेख्न र सङ्गीत गर्न थाल्नुभयो?
मैले चाहिँ अब धेरै जस्तो गीतहरू चाहिँ अरूहरूले नै बनाउनु भएको, कम्पोज गर्नुभएको गीतहरू गाएको छु।
हजुर
अब विशेष गरिकन त मेरो बाबाले बनाउनु भएको गीतहरू मैले गाएको छु। पछि आएर अब विभिन्न कम्पोजरहरूले बनाउनु भएको गीतहरू गाएँ होइन।
हजुर,
र मैले खासै अब धेरै गीतहरू चाहिँ अब कम्पोजिसन, राइटिङ अब अथवा हुन्छ नि अब त्यसलाई यो गर्न त मैले गरेको छुइनँ। तर अब मैले फर्स्ट गीत गर्दै गरेको भन्ने बित्तिकै सायद सम्भवतः हुनसक्छ भने त्यस्तै 14-15 वर्ष, 15-16 वर्षको उमेरबाट चाहिँ मैले सुरु गरेको जस्तो लाग्छ।
गीत लेख्न सङ्गीत गर्न।
हजुर, गीत लेख्न, सङ्गीत गर्न अनि कम्पोजिसन।
तपाईँको गीत लेख्ने प्रक्रिया, सङ्गीत गर्ने प्रक्रिया चाहिँ कस्तो छ? पहिला शब्द आउँछ कि धुन आउँछ?
पहिला पहिला चाहिँ मलाई पहिला धुन आउँथ्यो होइन, जुन चाहिँ अब खासै प्रपर तरिका होइन रहेछ है।
धुन आउँथ्यो। हजुर
अब पहिला चाहिँ मलाई धुन आउँथ्यो, एकदम फिलको त्यो हुन्छ नि, फिलमा हुन्थेँ म होइन, अनुभव गर्थेँ नि।
हजुर
त्यो धुन आएपछि त्यो धुनमा चाहिँ म लिरिक्सहरू अब हुन्छ नि इन्सर्ट गर्ने काम गर्थेँ। पछि पछि चाहिँ अब शब्दहरू नै पहिला आउने, अनि शब्दहरूमा विशेष शब्दहरू चाहिँ अब त्यो इमेजिनेसन हुन्छ नि, अब कल्पना गर्ने कुराहरू।
हजुर हजुर,
विशेष मैले सेकुलर गीतहरू बनाएको छुइनँ केही कुनै पनि, तर परमेश्वरकै गीतहरू बनाउँदाखेरि पनि अब त्यो परमेश्वरको बिब्लिकल ट्रुथलाई इमेजिनेसन गरेर अब त्यो एउटा हुन्छ नि, त्यो ट्रुथलाई अब कल्पना गर्ने सक्ने क्षमता चाहिँ हुनुपर्दो रहेछ होइन।
कुनै पनि बनाउनु भएको छैन।
अनि त्यसलाई त्यसरी चाहिँ मैले गीत कम्पोजिसनहरू गर्थेँ।
तपाईँलाई कुनै गीत छ जसले चाहिँ, जुन गीत तपाईँले लेख्दै गर्दाखेरि, सङ्गीत गर्दै गर्दाखेरि त्यो गीतले चाहिँ तपाईँ आफैलाई रुवाएको अथवा आत्मिकी स्पर्श दिएको?
अब मैले धेरै जस्तो गीतहरू गाउँदै गर्दाखेरि मलाई एकदमै धेरै छुन्छ शब्दहरूले होइन।
हजुर
अनि एउटा गीतलाई सम्झिनु पर्दाखेरि चाहिँ अब एउटा गीत अब म एक दिन धरानमा एउटा कन्फरेन्सको लागि भनेर जाँदै थिएँ र त्यो समयमा हामी बसको यात्रामा ट्राभल गरिरहेको थियौँ।
हजुर,
अनि त्यतिखेर एउटा लाइन आयो क्या मलाई। अनि त्यो लाइनले चाहिँ के भन्दै थियो भने चाहिँ येशू बिना बाँच्न सक्दिनँ क्या, त्यति मात्रै आएको है। अनि त्यतिखेर हाम्रो पास्टर विनोद भाइ पनि हुनुहुन्थ्यो, अनि उहाँले पनि मलाई साथ दिनुभयो।
वाउ,
अनि त्यतिखेर मैले एउटा लाइन भने क्या, येशू बिना बाँच्न सक्दिनँ, येशू बिना बाँच्न सक्दिनँ, यति मात्रै आएको थियो सुरुमा होइन।
हजुर
तर यो लाइनले नै मलाई छोइरहेको थियो क्या अब, किनकि परमेश्वरले उहाँको उद्देश्यमा हामीलाई प्रयोग गर्दै हुनुहुन्छ भनेपछि उहाँको स्पर्श हामीलाई सधैँ चाहिन्छ भन्ने क्या त, प्रभु तपाईँ मलाई सधैँ चाहिन्छ।
हजुर
अनि त्यो प्रकारको एउटा मलाई त्यो सोचहरू आइरहेको थियो क्या, त्यो प्रकारको एउटा विचारहरू मेरो मनमा खेलिरहेको थियो। अनि त्यही भएर यो लाइन आयो, अनि यो लाइनले नै मलाई छोइरहेको थियो होइन। अनि पछि पछि अरू अरू गीतहरू रेकर्ड गर्दै गर्दाखेरि पनि एकदमै म टच हुन्थेँ क्या अब त्यो गीत गाउँदाखेरि, रेकर्डिङ मात्रै गर्ने होइन।
हजुर,
अनि स्पेसली अब वर्सिप गर्दै गर्दाखेरि चाहिँ एकदमै हेभी टच हुन्थ्यो मलाई। अब रेकर्डिङ भन्दा पनि वर्सिप जब गर्छु नि म, वर्सिप अब जुन प्रकारले अब गीतहरू गाउँदाखेरि वर्सिपमा त डुब्नु पऱ्यो हामी।
डुब्नु पर्यो।
अनि त्यो डुब्ने क्रममा चाहिँ म एकदमै प्राय प्रयास होइन, धेरै जस्तो समय चाहिँ त्यसले मलाई नै छोइरहेको हुन्थ्यो।
तपाईँको पहिलो रेकर्ड गरेको गीत कुन चाहिँ हो?
पहिलो रेकर्ड गरिएको गीत त सायद रेडियो नेपालमा त्यही नै होला है, त्यो म त जाँदिनँ स्कुल अब।
म त जाँदिनँ स्कुल अब।
अनि पछि आएर चाहिँ अब एउटा बाँच्ने रहर भन्ने एल्बम हाम्रो नेपालमा हाम्रो पास्टर केशव लुइटेल भन्ने हुनुहुन्छ, सायद उहाँ अहिले भक्तपुर भन्ने ठाउँमा हुनुहुन्छ होला। उहाँले बाँच्ने रहर भन्ने एल्बम निकाल्नु भएको थियो है। अनि जुन बेलामा म चाहिँ त्यस्तो धेरै ठुलो थिइनँ, त्यो सानै नै थिएँ।
हजुर,
अनि त्यतिखेर पहिलो गाना रेकर्ड, क्रिस्चियन गाना चाहिँ पहिलो रेकर्ड भएको जस्तो लाग्छ मलाई।
कुन चाहिँ गीत होला?
ढकमको फुल फुल्यो अति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि, सुन्नुभएको छ कि तपाईँले?
ओ हजुर, एकदम धेरै। यो त बाबाकै गीत होइन?
बाबाको गीत हो, बाबाको गीत हो, मैले पहिलो रेकर्ड गीत हो यो होइन।
हजुर, अलिकति गुनगुनाइदिनुहोस् न। हजुर
यो गीत चाहिँ अब मैले पनि नगाएको थुप्रो भयो होइन। अलिकति एउटा लाइन गुनगुनाउनु पर्दा चाहिँ, ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि। ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि।
वाउ, कुन सालमा हो यो रेकर्ड गरेको गीत, थाहा छ तपाईँलाई?
यस्तो छ कि ठ्याक्कै चाहिँ मलाई थाहा छैन, तर मलाई लाग्छ मोस्ट प्रोभाब्ली 2001 हुनुपर्ने, 2001 2 त्यस्तै त्यही समय हुनुपर्छ।
हजुर। अहिले यति धेरै गीतहरू तपाईँको छ होइन, यति धेरै गीतहरू रेकर्ड गरिसक्नुभयो, तपाईँलाई थाहा छ कतिवटा अहिलेसम्म गरिसक्नुभयो?
हजुर, मैले अब काउन्ट गरेको छैन है।
हजुर।
अनि अब यति नै गायो भने कतिवटा एल्बम भन्ने पनि मलाई त्यो खासै थाहा छैन क्या।
कतिवटा एल्बम निकाल्नुभयो? हजुर।
अब यति नै भन्न चाहिँ म सक्दिनँ। अब एप्रोक्सिमेटली 300 सम्म भयो कि जस्तो चाहिँ लाग्छ मलाई होइन। एल्बमहरू पनि लगभग 50-60वटा एल्बमहरूमा गाइयो, कतिमा आफ्नै पनि 5-6 7वटा होइन एल्बमहरू गर्दै गर्दाखेरि अब त्यस्तै 300 प्लस अहिलेसम्मको रेकर्ड अनुसारले भयो कि भन्ने छ।
50-60वटा त एल्बम नै गाइयो। हजुर
तर अब म एक्ज्याक्टली चाहिँ अब मसँग त्यसको डेटाहरू छैन।
हजुर। तपाईँले कसरी चाहिँ इसाई गीत मात्रै गाउनुपर्छ भन्ने सोच आयो? हुन त अब तपाईँ यति राम्रो गीत गाउनुहुन्थ्यो होइन,
हजुर हजुर
सायद अफर त तपाईँलाई अरूले पनि गरेको होला होइन, तर तपाईँलाई चाहिँ कसरी चाहिँ म चाहिँ ख्रीष्टको निम्ति मात्रै गाउनुपर्छ भन्ने त्यो एउटा सोच आयो?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो है। अब पहिला पहिला सुरुवाती समयमा मैले गीतहरू सिक्दै गर्दाखेरि चाहिँ म एकदमै सेकुलर गीतहरू गाउँथेँ है।
हजुर
अनि सेकुलर गीतहरू पनि म एकदमै हुबाहु गाउने गर्थेँ, एकदमै हुन्छ नि कपी क्याटै गरिदिन्थेँ म होइन।
हजुर
कतिपय गीतहरू त मैले कलेजको फङ्सनमा गाउँदाखेरि तैँले लिपसँग गाइस पनि भनेको थिएँ क्या मलाई।
हजुर
मैले उदित नारायणको एउटा गीत गाउँदाखेरि के अरे तैँले चाहिँ मिमिक्री गरेँ भनेर भने क्या।
हजुर
अनि फेरि सेकेन्ड टाइम वान सुन भनेर गाउँदा सेकेन्ड टाइम गाउँदाखेरि चाहिँ मैले अलिकति आफ्नो टाइपले गाइदिएको थिएँ। अनि भनेपछि एकदमै कपी गर्न सक्ने क्षमता पनि थियो क्या मलाई।
हजुर,
म अरूको भोकललाई एकदमै कपी गर्न सक्थेँ, त्यस्तै एकदमै कपी नै गरिदिन सक्थेँ।
त्यस्तै गाइदिने। हजुर
त्यसरी अब सेकुलर गीतहरू मैले गाउने गर्थेँ होइन। अनि एक समयमा चाहिँ मैले धेरै सेकुलर गीतहरू प्रोग्रामहरूमा गाइसके पश्चात सबैबाट मैले तारिफहरू पाइरहेको थिएँ। धेरै मानिसहरूले मलाई वाउ वाउ भनिरहेको थियो। उनीहरूले मलाई एकदमै प्रेजहरू गरिरहेको अवस्थामा चाहिँ म आफैले आफैलाई एकदमै खोक्रो महसुस गरिरहेको थिएँ क्या मैले।
हजुर
यति धेरै खोक्रो महसुस गरेँ अनि म आफैले आफैलाई एकदमै अनसेटिस्फाइड भएको जस्तो क्या, के नपुगेको जस्तो, जिन्दगीमा के भइरहेछ भने जस्तो होइन, एकदमै खल्लोपनाहरू भयो। अनि जब मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभु मलाई के भइरहेछ यो, यही टाइममा सबै मान्छेले मलाई वाह वाह भनिरहेछ, तारिफ गरिरहेको छ, तर फेरि म आफैले आफैलाई चाहिँ फेरि एकदमै खोक्रो महसुस गरिरहेको छु, असन्तुष्ट अनुभव गरिरहेको छु, के भइरहेछ भनेर जब मैले प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि मेरो भित्र हृदयमा चाहिँ पवित्र आत्मै बोल्नुभएको भन्ने मैले अनुभव गरेँ क्या।
हजुर
मेरो इनर विटनेसमा पवित्र आत्माको आवाज जस्तो मैले अनुभव गरेँ। अनि त्यतिखेर मेरो भित्रबाट एउटा यस्तो आवाज गुन्जियो क्या।
हजुर
त्यतिखेर भित्रबाट के भयो भने चाहिँ, सन्तोष तँलाई मैले जुन दान वरदान दिएर तँलाई मैले निर्माण गरेको छु, त्यो दान वरदानले चाहिँ तैँले आफ्नो तारिफ होइन, तर तैँले आफ्नो दान वरदानद्वारा तेरो गाउने कलाहरूद्वारा चाहिँ मलाई उचालेको म चाहन्छु। मेरो महिमाको निम्ति तैँले गीतहरू गाएको म चाहन्छु। तैँले आफ्नो तारिफ होइन, तैँले आफ्नो प्रशंसाको निम्ति गाउनु होइन, तर तैँले चाहिँ मेरो प्रशंसाको निम्ति, मेरो महिमाको निम्ति गाउनुपर्छ भनेर जुन प्रकारको त्यो भित्र हृदयमा पवित्र आत्माले बोल्नुभयो।
हजुर
अनि त्यस पश्चात त्यही दिन मैले पश्चाताप गरेर प्रभुसँग भने, प्रभु मलाई क्षमा गर्नुहोस्, आजको दिनबाट मेरो ओठहरूबाट, मेरो जति पनि कम्पोजिसनहरूबाट म तपाईँलाई आदर हुने गीतहरू गाउनेछु, तपाईँलाई महिमा हुने गीतहरू गाउनेछु। तर मैले प्रभुलाई भने, प्रभु तर तपाईँले चाहिँ मलाई भरपुर प्रयोग गर्नुपर्छ, तपाईँको निम्ति म गाउन तयार छु, तर त्यो समर्पणताको साथमा मलाई तपाईँले चाहिँ फेरि तपाईँको महिमाको निम्ति एकदमै धेरै चलाउनुहोस् प्रभु भनेर मैले प्रार्थना गरेँ प्रभुसँग। नभन्दै प्रभुले उहाँको इच्छाअनुसार चलाउन थाल्नुभयो।
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म करिबन 18-19 वर्ष, 19-20 त्यस्तै वर्षको थिएँ।
18-19 वर्षको उमेर कमिटमेन्ट गर्नुभयो।
प्रभुलाई मैले समर्पण गरेँ, जुन चाहिँ I think मलाई लाइफको सबैभन्दा बेस्ट डिसिजन हो जस्तो लाग्छ।
त्यही भएर त सन्तोष तिरुवा आज यो स्थानमा छ त, होइन?
हजुर,
त्यतिकै यो सन्तोष नाम त्यतिकै आएको होइन नि त।
मलाई यो स्थानमा आउनुमा म एकदमै धेरै नम्र भएर म यो सबै कुराको क्रेडिट प्रभुलाई दिन चाहन्छु। किनकि मैले जुन दिन मैले प्रभुलाई जुन समर्पण गरेँ होइन, प्रभु तपाईँको महिमाको निम्ति म जिउन चाहन्छु, गाउन चाहन्छु, तपाईँको सेवाको निम्ति म मेरो जीवन समर्पण गर्न चाहन्छु भनेर मैले भन्दै गर्दाखेरि त्यतिखेर मैले आफ्नो बारेमा कहिले पनि सोचेको थिइनँ क्या।
हजुर हजुर,
म उचालिन्छु होला, मेरो नाम प्रचलित हुन्छ होला, सबैले मेरो नाम सुन्छन् होला भन्ने मेरोमा अलिकति पनि शर्त थिएन। तर मैले प्रभुलाई के भने भने म आजको दिनबाट मेरो नामको खातिर होइन तर तपाईँको महिमाको खातिर जिउनेछु।
आमेन।
तर मलाई एउटा कुरा के अनुभव गरेँ भने यदि हामी त्यो प्रकारको जेन्युन समर्पण गर्छौँ भने मलाई लाग्छ परमेश्वरले उहाँ सँगसँगै हामीलाई पनि उहाँले उचाल्नु हुँदो रहेछ है। त्यो चाहिँ मैले अनुभव गरेको छु है।
हो नि, त्यही त। म आफैले पनि पहिला धेरै सेकुलर प्रोग्रामहरू गरेको होइन। अब म गाउनुभन्दा पनि अब बजाउने गर्थेँ। बाबा पनि हुनुहुन्थ्यो त्यो टिममा, होइन?
हजुर हजुर, त्यो एउटा विगतको कथाहरू है
विगतको कथा, बाउ, म, पास्टर कर्ण, म आफै, जति पनि पास्टरहरू चाहिँ हामी त्यसरी,
भन्नु।
म त त्यतिखेर पास्टर थिइनँ तरै पनि होइन।
उहाँहरू पनि बिचरा अब के अरे उहाँहरूलाई पनि अब आर्थिक आम्दानी हुन्थ्यो होइन।
हजुर, त्यतिखेर
उहाँहरूमा परिपक्वको त्यो लेभल बढेको थिएन क्या त्यो समयमा।
थिएन,
सबैजना अब हामीले सेकुलर गीतमा गाउँदै गर्दा बजाउँदै गर्दाखेरि के हुन्छ होला भन्ने प्रकारको त्यो खासै त्यो ज्ञान थिएन नि त।
ज्ञान थिएन। हामीले धेरै गऱ्यौँ भाइ, धेरै गऱ्यौँ। अनि पछि चाहिँ म आफैले पनि कमिटमेन्ट गरेँ क्या, अहो यो चाहिँ गर्दिनँ भनेर क्या। त्यहाँदेखि
अब यो सेकुलर गर्दै गर्दा, अब सेकुलरको कुरा गर्दै गर्दाखेरि अब अलिकति एक्सट्रिमिस्ट भएको जस्तो पनि सुन्छ होइन।
कम्प्लिटली मैले हजुर,
अब यिनीहरू कति साह्रो कन्जर्भेटिभ एक्सट्रिमिस्टहरू भने जस्तो पनि लाग्छ। अब कतिपयले त अब यो सेकुलर फिल्डमै उहाँले आफ्नो प्रोफेसनलिजमहरू बनाउनु भएको छ होइन।
प्रोफेसनल
अब त्यस कारणले उहाँहरूलाई चोट पुर्याउनको लागि अब हामीले यो कुराहरू पक्कै पनि गरेका छैनौँ, भनेको छैनौँ।
भनेको पनि होइन, भनेको होइन।
तर अब हामीले कुनै पनि गीतहरू गाउँदै गर्दाखेरि त्यो गीतहरूले परमेश्वरलाई भन्दा अरू कुराहरूलाई, प्रेमलाई, प्रलोभनलाई अनि त्यसै गरिकन ईर्ष्या, डाह, क्रोधहरूलाई हुन्छ नि त्यो ठाउँ दिइरहेको छ भने कुनै पनि गीतले परमेश्वरलाई आदर भन्दा पनि परमेश्वरभन्दा पनि संसारको कुरालाई नै बढी ठाउँ दिने गीतहरू छ भने त्यस्तो कुराहरूमा चाहिँ यदि हामी परमेश्वरको सेवकहरू हौँ भने हामीले विचार गर्नै पर्ने हुन्छ है। प्रभुलाई हामीले त्यही ओठहरूबाट आराधना गर्दै गर्दाखेरि त्यही ओठले फेरि हामी के कुराहरू गर्दैछौँ होइन, अथवा कुन कुराहरू फेरि रिपिट गर्दैछौँ, त्यो कुराहरूमा हामी चाहिँ अलिकति गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, एक्ज्याक्टली। सन्तोष भाइ, क्याम्पमा हुँदा त अब हामीले धेरै दुःखहरू पनि अनुभव गरेको छौँ होइन।
हजुर।
म आफैले त धेरै अनुभव गरेको छु। तपाईँले जीवनमा कहिले दुःख र अभावको अनुभव गर्नुभएको छ?
मलाई लाग्छ संसारमा हुनेहरू सबैले आफ्नै प्रकारको दुःख, कष्ट, अभावहरू अनुभव गरेका छन् अनि मेरो जीवनमा पनि पक्कै पनि अब त्यो अनुभवहरू प्रशस्तै मात्रामा छन् होइन। अब तपाईँले हाम्रो इतिहासै अब क्याम्पबाट भएको कारणले गर्दाखेरि हामी कोही पनि त्यो लग्जरियस लाइफमा हामी पक्कै पनि छँदै थिएनौँ।
हजुर हजुर,
क्याम्पको दुःख कष्टको कुरामा हामी सबैजनाको कमन नै दुःख हो जस्तो लाग्छ मलाई होइन। हाम्रो लिमिटेड सोर्सहरू, खानेकुराहरू लिमिटेड, बगडाको चामल होइन, हामीलाई विभिन्न संस्थाले दिएको खानेकुराहरू, बगडाको चामलमा चामलभन्दा पनि बढी ढुङ्गाहरू होइन, ढुङ्गा छान्नुपर्ने, कहिलेकाहीँ ढुङ्गै चपाएको कुराहरू होइन, तीमाथि छानाहरू, पानी पर्दाखेरि छानाहरू चोएको।
लिमिटेड सोर्सहरू। हजुर,
हाम्रो त घर एकचोटि लडेको पनि तपाईँलाई थाहा छ, ठुलो ठुलो आँधी आउँदाखेरि हाम्रो त घर लडेको थियो, घर लडेको त्यो अवस्थाहरू।
झ्याप्पै लडेको थियो।
त्यतिखेर बाबाले दुःख पाउनु भएको है, हामी सानो सानो नानीहरू थियौँ।
हजुर
अनि त्यतिखेर अब त्यो दुःखहरू होइन, अब क्याम्पमा आउँदाखेरि अब मासु नै खानको लागि पनि सङ्घर्ष गर्नु पर्थ्यो होइन।
हजुर
अब विभिन्न कुराहरू च्यालेन्जेसहरू थियो। पछाडि अब पढ्दै गयो, त्यतिखेर अर्को च्यालेन्ज थपिँदै गयो। अब अहिले आएर अमेरिकामा आएको छ, सायद खानेकुराको अभाव नहोला होइन, लगाउने कुराको अभाव नहोला, तर यहाँ पनि च्यालेन्जेस छ हामीलाई होइन। यहाँ पनि अब अर्कै प्रकारको चुनौतीहरू छ। मलाई लाग्छ जिन्दगी नै चुनौतीलाई सामना गर्दै अघि बढ्ने,
अघि बढ्ने। सफलता त्यत्तिकै हुँदैन नि त, पहिला स्ट्रगल फेस गर्नुपर्छ अनि मात्रै सफलता आउँछ होइन,
चुनौतीलाई सामना गर्ने। हजुर, जिन्दगीको एउटा सुन्दरता चाहिँ चुनौतीलाई पार गर्दै आउने रहेछ क्या।
आउने अनि मात्रै जीवन
जीवन चाहिँ एउटा वास्तविक हुन्छ नि, एउटा जीवनको रसहरू हामी पाउँदै जान्छौँ क्या।
पाउँदै जान्छौँ। सन्तोष तिरुवाले जीवनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जीवन के हो जस्तो लाग्छ सन्तोष तिरुवाको लागि?
अब जीवनको परिभाषा समय बित्दै जाँदाखेरि यसको परिभाषाहरू फरक फरक पाइरहेको छु मैले।
हजुर
अब सानो सानोमा जीवन भनेको त्यो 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 अनेक अनेक कुराहरू, कतिले अब जीवन भनेको फुल जस्तो भन्ने, कतिले अब होइन आइसक्रिम जस्तो जुन चाहिँ पग्लिनु छिटै पग्लेर जान्छ भन्ने टाइपको होइन।
हजुर।
अब अहिले आएर चाहिँ मैले जीवनलाई कसरी बुझेको छु भने चाहिँ जीवन चाहिँ परमेश्वरले उहाँको उद्देश्यको निम्ति दिनुभएको र उहाँकै उद्देश्यको निम्ति प्रयोग गर्नुको लागि दिनुभएको एउटा सुन्दर वरदान हो। संसारमा हामीले पाएको जीवन चाहिँ परमेश्वरले दिनुभएको र उहाँकै लागि प्रयोग गर्नको लागि दिनुभएको एउटा सुन्दर एउटा वरदान हो, जुनको सुन्दरता चाहिँ परमेश्वरको उद्देश्यको निम्ति प्रयोग गरेको खण्डमा यो जीवनको सही अर्थहरू हामीले बुझ्न सक्छौँ, पाउन सक्छौँ।
वाह। विशेष गरी अहिले धेरैजना गायक गायिकाहरू इसाई जगतमा हुनुहुन्छ होइन, उहाँहरूले भोग्नु भएको चुनौती के हो, के जस्तो लाग्छ अहिले तपाईँले यसो विचार गर्दाखेरि?
हजुर, इसाई सिङ्गरहरू अनि विशेष गरिकन अब गीत सङ्गीतको क्षेत्रमा वरदान पाएकाहरूको चुनौतीहरू मलाई लाग्छ धेरै नै हुन्छ।
हजुर
विशेष यो गीत सङ्गीत अथवा यो सिङ्गिङ क्षेत्र चाहिँ देखि नै वरदान भएको कारणले गर्दाखेरि एकदमै बढी संवेदनशील हुनुपर्छ, हामी सेन्सिटिभ हुनुपर्छ।
हजुर।
किनकि तपाईँ नै हामी जो क्रिस्चियन सिङ्गर अथवा विशेष गरिकन वर्सिपर भनौँ न, हामी आराधकहरू जो गाउने क्षेत्रमा हामी वरदान पाएका हुन्छौँ नि, उहाँहरू चाहिँ संसारमा भएको सिङ्गरहरूसँग कम्पेरिजन गर्न थाल्यौँ भने त्यस्तै हुन्छु, त्यस्तै गर्छु, त्यस्तै एक्ट गर्छु भनेर हामीले त्यो प्रकारको हुन्छ नि अभिनयहरू गर्न थाल्यौँ भने गलत हुन्छ क्या।
हजुर। हजुर। हजुर।
किनकि हामी इसाईहरू प्रभुको निम्ति गाउने मानिसहरू चाहिँ विशेष गरिकन चाहिँ प्रशंसाहरूबाट, पपुलारिटीहरूबाट होइन, अनि आफैले आफैलाई चाहिँ नम्र बनाउने कुराहरू, अनि आफ्नो वरदानहरूलाई परमेश्वरमा समर्पण गर्ने कुराहरू, अनि व्यावहारिक रूपमा पनि चरित्रहरूलाई चाहिँ ख्रिस्टलाई मनपर्ने चरित्रहरूमा निर्माण गर्नुपर्ने कुराहरू होइन, अनि बोलीचालीमा पनि अब ध्यान दिनुपर्ने कुरा, क्यारेक्टरमा ध्यान दिनुपर्ने कुराहरू यो छ क्या त।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ इसाई गीत सङ्गीतमा लाग्नेहरू चाहिँ गायकहरू मात्रै भएर काफी छैन क्या, उनीहरूको जीवनशैली पनि परमेश्वरलाई मनपर्ने हुनुपर्ने हुन्छ।
हजुर
परमेश्वरलाई आराधना गर्ने जीवनको शैलीहरू, जीवनको सम्पूर्ण क्षेत्रहरू हुनुपर्ने हुन्छ होइन। अनि यो सबै कुराहरू चुनौती छन्।
हजुर
यी सबै कुरामा हामी गम्भीर हुनुपर्छ, नम्र हुनुपर्छ, प्रभुसँग हामीले बुद्धि माग्नुपर्छ। हरेक दिन सुरुवात गर्दाखेरि अनि अन्त्य गर्दै गर्दाखेरि पनि प्रभुको अगुवाईहरू माग्नुपर्ने हुन्छ। अनि त्यही भएर यो खाले चुनौतीहरू छ हामी सबैको लागि।
हजुर। नेपाली क्रिस्चियन सङ्गीतको विकास र भविष्यलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो गीत सङ्गीतको टेक्निकल पार्टहरू अहिले एकदमै राम्रो भएको म देख्छु होइन।
हजुर।
अनि अब जुन समयमा एकदमै अब टेक्नोलोजीहरू कम थियो त्यो टाइममा गीतको क्वालिटीहरू अब भनौँ न, रेकर्डिङ क्वालिटी, स्टुडियो, माइक्रोफोन, यी सबै कुराहरू लो थियो नि त कुनै जमानामा होइन।
लो थियो।
तर अहिले आएर सबै टेक्निकल पार्टहरू रिच भएको छ। तर यो सबै कुरा हुँदै गर्दाखेरि कतिपय फितलो कुराहरू पनि भएर गएको छ, जहाँ शब्दहरू हल्का छन्, धेरै शब्दहरू चाहिँ बिब्लिकल्ली साउन्ड छैनन्, थियोलोजिकली साउन्ड छैनन् क्या।
हजुर।
मैले भन्नु खोजेको परमेश्वरको वचनसँग नमिलेको कुराहरू, जुनमा चाहिँ भावनाको कुराहरू बढी अनि कल्पनाको कुराहरू बढी, तर त्यो कुरा चाहिँ फेरि परमेश्वरको वचनको सत्यतासँग चाहिँ फेरि इनलाइन नभएको कुराहरू पाउँछौँ क्या हामी।
हजुर। हजुर।
त्यो कुरामा हामी ध्यान दिनुपर्ने हुन्छ होइन। र हाम्रो गीतहरू चाहिँ एकदमै अब परमेश्वरको वचनलाई र परमेश्वरको भावनासँग मिल्ने हुनुपर्छ क्या। यो कुराहरूको चाहिँ मलाई लाग्छ कमी भइरहेछ होला यी दिनहरूमा। अलिकति गीत सङ्गीतहरू लेख्दै गर्दा, कम्पोज गर्दै गर्दाखेरि सायद प्रार्थनामा कमी भएको हो कि अथवा धेरै हामीलाई संसारको प्रभावले हामीलाई जितेको हो कि होइन, हाम्रो गीतहरू चाहिँ अलिकति आशिषित नभएको जस्तो। पुरानो पुरानो गीतहरूमा जुन प्रकारको एउटा हुन्छ नि एउटा ओजन हुन्थ्यो, जुन प्रकारको त्यो एउटा भित्र हृदयलाई छुने प्रकारको त्यो हुन्छ नि टोनहरू हुन्थ्यो, त्यो कुराहरू आजकल अलि हामी कम पाइरहेको हो कि जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
ओजन थियो होइन? हजुर, एकदमै सत्य कुरो हो तपाईँले बताएको, किनभने अहिले हामीले विचार गरौँ न, पुरानो गीतहरू कति हृदयस्पर्शी गीतहरू छ त होइन।
एकदम।
अनि स्पेसली मलाई त एल्से दाईको गीतहरू त कस्तो राम्रो लाग्छ सर है, साँच्चै भन्नुपर्दा होइन, अनेस्ट मेरोबाट एक भेरी स्ट्रङ क्या, they are very very good.
लिरिकली त उनीहरू त भेरी स्ट्रङ।
उहाँहरूको गीत त यति धेरै मार्मिक हुन्छ नि, त्यो गीत गाउँदै गर्दाखेरि भावुक बनाउँछ क्या शब्दले नै।
हजुर हजुर।
अनि मलाई लाग्छ हामीले पनि त्यस्तो गीतहरू बनाउनु पर्छ जस्तो लाग्छ है,
त्यो खाले गीतमा जिउनु पनि पर्छ। जस्तो अब गीत गाउनु ठुलो कुरा होइन क्या, तर हामी गीतको शब्दमा जिउनु क्या।
जिउनु नि पर्छ। हजुर हजुर हजुर
एउटा भनाइ छ नि, एउटा भनाइ छ कि do you mean what you sing भन्ने नि।
हजुर।
गाएको कुरा हामी साँच्चै नै मिन गर्छौँ भन्ने नि। त्यो कुराको कतिको अर्थ हाम्रो जीवनमा लाग्दैछ त।
हजुर,
इसाईहरूले गीत गाइदिनको लागि गाउने होइन क्या, तर गीतमा भएको शब्दहरू जिउनको लागि गाउने हो।
आमेन।
त्यस कारणले गर्दा हामी चाहिँ गाएको कुराहरू हाम्रो जीवनमा जिउनु पर्ने हुन्छ।
भनेपछि तपाईँले अघि कुरा गर्दै गर्दाखेरि अनुशासनको कुराहरू गर्नुभयो है, अनि इसाई सङ्गीतकर्मीहरूको लागि चाहिँ आत्मिकी अनुशासन चाहिँ कतिको महत्त्व छ?
डिसिप्लिन अथवा अनुशासन भन्ने बित्तिकै यो त भेरी भाइटल, एकदमै धेरै महत्त्वपूर्ण छ।
हजुर
मलाई लाग्छ संसारमा जति पनि सफल व्यक्तित्वहरू छ नि, अहिले नाम चलेका जति पनि अब सफल मान्छेहरू जो प्रभुलाई विश्वास गरेको हुन् या नहुन्, अहिले इलोन मस्कको कुरा गर्छौँ हामी होइन, अब के अरे यो एमाजोनको मालिकको कुरा गरौँ अथवा अब हाम्रो बिल गेट्सहरूको कुरा गरौँ अथवा जो जो सक्सेसफुल छ नि, अब यो सबै मानिसहरूको जीवनको त्यो एउटा वान अफ the important क्यारेक्टरिस्टिक्सलाई हामीले हेर्ने हो भने they are very very discipline के, अनुशासित हुन्छन्।
हजुर,
अनि यो डिसिप्लिन चाहिँ सबै मान्छेहरूको लागि कमन क्यारेक्टर हो है। अनि हामी सबैजना अनुशासित त हुनैपर्छ। अब स्पेसली तपाईँ हामी प्रभुलाई प्रेम गर्ने मान्छेहरू त झन्, अनि विशेष वर्सिपको प्रसङ्गमा होइन, क्रिस्चियन सिङ्गरहरू उहाँहरू एकदमै अनुशासित हुनुपर्ने हुन्छ।
आराधना।
अनुशासनले नै हामीलाई एकदमै प्रोडक्टिभ बनाउँछ, गुणस्तरीय बनाउँछ।
हजुर
हाम्रो कतिपय हाम्रो कुराहरू चाहिँ को ओजन हुन्छ। अब अनुशासन भन्ने बित्तिकै अब के कुरामा भन्ने, अब हामीले बाइबल पढ्नु पर्यो, नियमित बाइबल पढ्ने बानी छ कि छैन, प्रभुसँग समय बिताउने बानी छ कि छैन, परमेश्वरलाई क्वालिटी टाइम दिने हामीसँग त्यो एउटा रेगुलर टाइम छ कि छैन, होइन, यी सबै कुराहरू अनुशासनको पाटोहरू हो नि त।
हजुर।
अनि यो कुराहरूमा हामी अनुशासित छौँ भने मलाई लाग्छ तपाईँ हामीले गाउँदै गरेको कुराले साँच्चै नै अर्थ पाउँछ अनि यो कुराले अरूलाई पनि धेरै आशिष दिनेछ।
सङ्गीत बाहेक तपाईँ के गर्नुहुन्छ अरू समय?
म सङ्गीत बाहेक थुप्रै कुराहरू गर्छु है। विशेष गरिकन त म सामदान चर्च जो क्लिभल्यान्ड ओहायोमा अवस्थित छ, त्यो चर्चको वान अफ the सेवक भनौँ त पास्टर है।
हजुर,
हामी तिनजना पास्टरहरू, मेरो बाबा सिनियर पास्टर अनि म स्वयं अनि मेरो भाइ कान्छा भाइ राकेश, पास्टर राकेश भाइ पनि, हामी तिनजना अहिले सामदान चर्चको सेवकहरू भनौँ न विशेष गरिकन छौँ। त्यहाँ सेवा गर्छु, बाइबल स्टडीहरू गराउँछौँ, सेवाको काममा बिजी हुन्छौँ हामी होइन। अनि त्यस पश्चात विभिन्न कन्फरेन्सहरूमा कहिलेकाहीँ ट्रेनिङहरू दिनको निम्ति वर्सिपको बारेमा कहिलेकाहीँ वचन बोल्न त्यतातिर गइरहेको हुन्छु। अनि कहिलेकाहीँ फेरि गीत रेकर्डिङ केही कुराहरूमा पनि व्यस्त हुन्छु। परिवार छ, नानीहरूलाई समय दिनुपर्ने हुन्छ, सुन्दर श्रीमती हुनुहुन्छ होइन, उहाँहरूलाई समय दिनु पर्यो। गर्दाखेरि अब जीवनका प्रत्येक पाटाहरूमा होइन अब त्यो ब्यालेन्सहरू गरिरहेको हुन्छु। अनि काम पनि गर्छु फेरि होइन, विभिन्न कामहरू गरिरहेको हुन्छु। परिवार पाल्नलाई अमेरिकामा काम गर्नुपर्ने हुन्छ अनि त्यसमा मिहिनेत गरिरहेको हुन्छु।
काम गर्नुपर्ने हुन्छ।
त्यसै गरिकन अब बढी जस्तो चाहिँ किताबहरू पढ्नेमा मेरो बढी समयहरू बित्छ।
समय बितिरहेछ।
म बाइबल पढ्ने अनि किताब पढ्ने अनि गीत, अब गीत गाउनेदेखि बाहेक चाहिँ म किताबहरू पढ्नेमा नै अलि धेरै समय बिताउँछु।
हजुर
अनि यो सोसियल मिडियाहरूबाट पनि अलि टाढा रहन खोज्छु। यो डिस्ट्र्याक्सनहरू हुन्छ नि, सोसियल मिडियाको डिस्ट्र्याक्सनहरूबाट अलि टाढा बसेर अलि प्रोडक्टिभ कुराहरू गरौँ भन्नेतिर पनि म कहिलेकाहीँ प्रायः जस्तो फोकस गरिरहेको हुन्छु।
हजुर हजुर। तपाईँले अघि विवाहको कुरा गर्दै हुनुहुन्थ्यो होइन, परिवार छ भन्दै हुनुहुन्थ्यो, यो बारेमा कुरा गर्नु मन लाग्यो।
हुन्छ।
सुमित्रा बुहारीलाई तपाईँले कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो, कसरी तपाईँहरूको विवाह भयो?
यसको चाहिँ अब ब्युटिफुल स्टोरी छ।
हजुर
हामी अमेरिकामा सेटल हुने क्रममा विभिन्न ठाउँमा हामी भुटनिजहरू गएका थियौँ।
हजुर
अनि क्याम्पमा हुँदा सँगसँगै सेवकाई गर्ने हाम्रो मित्रहरू, प्रभुको दासहरू विभिन्न ठाउँमा आउने क्रम थियो त्यतिखेर।
हजुर
अनि त्यही क्रममा क्यान्टकी भन्ने ठाउँमा हाम्रो पास्टर मानवीर जो त्यहाँ हुनुहुन्छ अहिले, उहाँ त्यो ठाउँमा आउनु भएको थियो। अनि क्याम्पमा हुँदा चाहिँ हामी एकदमै घनिष्ठ थियौँ, सँगै समय बिताउँथ्यौँ, डिभोसन गर्थ्यौँ। उहाँ पनि नयाँ नयाँ विश्वासी हुनुहुन्थ्यो त्यो टाइममा। अनि उहाँलाई इन्सपायरहरू गर्ने, एकले अर्कालाई उत्साह गर्ने त्यो क्याम्पमा थियो। अनि यहाँ आए पश्चात अब क्यान्टकीमा उहाँ आउनुभयो भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि मलाई चाहिँ उहाँलाई एकदम भेट्ने मन, अनि उहाँले पनि बोलाउनु भयो क्या, तपाईँ आउनुहोस् न हौ सङ्गति गरौँ भन्नुभएको थियो उहाँले। अनि म चाहिँ खासै उहाँलाई भेट्नको निम्ति क्यान्टकी लुइसभिलमा गएको थिएँ 2011तिर। अनि त्यही सेवा गर्ने क्रममा, त्यहाँ सेवा दिने क्रममा चाहिँ मैले सुमित्रालाई पनि भेटेको थिएँ। उहाँको फ्यामिलीहरू पनि आउनुभएको थियो चर्च। अनि अब परमेश्वरबाट जुटाइएको रहेछ होइन। अनि यसो हेर्दाखेरि अब एकदमै म्याच मेकिङ हो कि जस्तो पनि लागेको थियो। तर अब जवानै आफू पनि होइन, अब त्यो फिल भइहाल्छ नि। पछाडि परमेश्वरको योजना महान रहेछ होइन। अनि 2013मा हाम्रो विवाह भयो।
सुरुमा प्रपोज कसले गर्यो, यो पनि सोध्नु मन लाग्यो।
यस्तो छ अब मैले चाहिँ
कसरी चाहिँ भेट भयो भेट त त्यसरी भयो होइन, प्रपोज सुरुमा चाहिँ कसले कसले चाहिँ प्रपोज गर्यो के?
यस्तो छ अब
तपाईँहरूको त लभ म्यारेज नै हो नि त होइन?
लभ भन्दा पनि त्यस्तो धेरै लभ पनि होइन।
हजुर
अब मेरो पनि विवाह गर्ने समय लगभग लगभग हुँदै थियो भनौँ न।
हजुर।
अनि मैले चाहिँ अब यो लभ सबको चक्करमा म पर्न चाहन्न, डेटिङ सेटिङ यस्तो केही पनि नगर्ने, यदि परमेश्वरबाट हो भने सिधै विवाह गर्ने भन्ने थियो।
विवाह गर्ने
अनि मैले चाहिँ अब अनि त्यो बेलामा अब भनौँ न अब उमेरमा विभिन्न प्रकारको परीक्षाहरू आउने होइन, अब लाइफ पार्टनर पनि को हो को हो भन्ने त्यो कन्फ्युजन हुन्छ नि त।
धेरै।
अनि प्रार्थना चाहिँ के हुन्थ्यो भने प्रभु तपाईँबाटकै लाइफ पार्टनर चाहिँ मलाई परोस्, किनकि जीवनमा लाइफ पार्टनर विवाह होइन श्रीमतीले पनि ठुलो असर गर्छ नि जीवनमा सफल हुनको लागि, सफल या असफल हुनको लागि श्रीमतीको रोल हुन्छ भने जस्तै।
हजुर।
अनि मैले चाहिँ रङ अब परमेश्वर तपाईँबाटको नहुने पार्टनरहरू चाहिँ नहोस् भन्थेँ होइन, प्रभुबाटको पार्टनर होइन भने चाहिँ नहोस् भन्थेँ क्या। भने चाहिँ त्यतिखेर धेरैवटा अप्सनहरू थिए क्या।
अफर पनि आएको थियो अरूबाट?
होइन अप्सन भन्नाले अब
ए अप्सन।
भनौँ न अब त्यो जवान समयमा अब त्यो होला कि यो होला कि त्यो होला कि भन्ने थियो। तर म चाहिँ अब प्रभुबाटकै चाहिँ म मेरो होस् भन्ने मलाई थियो। नभन्दै सुमित्रा नै मेरो लागि प्रभुबाटको भन्ने कुराको कन्फर्मेसन पनि भित्रबाट भयो, मलाई मात्रै होइन उसलाई पनि भयो। अनि मैले चाहिँ सिधै अब प्रपोजको कुरा तपाईँले गर्दै गर्दाखेरि चाहिँ सिधै अब मैले नै पहिला भनेँ उहाँलाई होइन, यदि मलाई यस्तो यस्तो अनुभव हुँदैछ, अब मलाई लभ गरेर फोन गरेर यो टाइम पास गर्नुभन्दा पनि तिमीलाई त्यस्तो फिलिङ हुन्छ भने, त्यस्तो प्रभुबाटको अगुवाई भयो भने विवाह नै गर्ने भन्ने खाले चाहिँ मैले चाहिँ प्रस्ताव गरिदिएको थिएँ क्या। अनि पछाडि उसले पनि नो यताउता हुँदैन के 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 भन्यो, त्यहाँदेखि मैले छोडिदिएको थिएँ ओके भनेर। तर फेरि प्रभुको योजना रहेछ होइन, 2013मा फेरि रिकनेक्ट भएर भयो अनि विवाह भयो। अहिले त दुई छोरी एउटा छोराको बुबा आमा पनि भइसक्यो
भाइले भन्दै गर्दा मेरो पनि त्यस्तै भएको, किनभने म 2011 सालमा अमेरिका आएको होइन, बाहिरकै ठाउँको होइन, अनि हामी एउटै ठाउँको।
है। चिन्छु म भाउजूलाई त राम्रोसँगले चिन्छु, राम्रो, हामी एउटै ठाउँ नै सबैजना।
अनि 2011मा अमेरिका आएँ। अनि सेवकाई गर्दै जाँदाखेरि परिवार पनि त्यस्तै होइन, आमा मात्रै हुनुहुन्थ्यो, अलिकति दुःख थियो मलाई पनि। अनि त्यो भएको कारणले गर्दा मैले चाहिँ पास्टरहरूलाई भनिरहेको थिएँ क्या, मेरो लागि खोजिदिनु भनेर। नभन्दै पास्टर जोनले मलाई देखाइदिनु भयो क्या, उहाँले त्यो बहिनी देखाइदिनु भयो।
खोजिसक्नु भएको छ।
अनि मेरो एकचोटि भेट पनि भयो त्यतिखेर। डाइरेक्ट पास्टर जुन कस्तो हुनुहुन्छ भने अब मैले चाहिँ उहाँलाई भनिराखेको थिएँ क्या, मेरो लागि खोजिदिनुहोस् है भनेर। एउटा कन्फरेन्स भएको थियो टेक्ससमा, अनि हामी पनि त्यहाँ गएको थियौँ, त्यो बहिनीहरू पनि आएको रहेछ होइन, एस्तर पनि आएको रहेछ। अनि डाइरेक्ट मलाई हनक भाइ यहाँ आऊ त भन्नुभयो क्या दाजुले। म गएँ, गएको, भाइ यो बहिनीलाई चिनेको छैन नि दाजु भने, राम्रो छ है बहिनी, मैले बहिनी अस्ति कुरा गरेको थिएँ नि तिमीलाई, मैले कुरा गरेँ हनक भनेको उही है, एकदम राम्रो मान्छे छ नि हनक, जोसिलो भनेर भन्नुभयो।
उहाँ फेरि जोसिलो एकदमै होइन।
दुईजना कुरा गर्नु भन्नुभयो। अनि के कुरा गर्ने अब त्यो अरू पनि युथहरू थियो होइन। अनि जेमिसी बहिनी मलाई चिनेको भने, चिनेको त भने मलाई, म चाहिँ अब हल्का देखेको थिएँ, कहिले बोलेको थिइनँ। अनि पछि 15-20 दिनको बादमा क्या मलाई कल गर्नु मन लाग्यो क्या,
गर्नु पऱ्यो नि त, क्लिक भयो अलिकति, तपाईँलाई ग्रिन सिग्नल आयो,
मन लाग्यो। अनि मैले अलिकति यो भयो, चाहना बढेको, डाइरेक्ट कल गरेँ, बहिनी मेरो चाहिँ अब लभ गर्ने समय छैन, म 27 वर्षको पुगिसकेँ, बुढो भइसकेँ।
बुढो भइसक्यो होइन,
डाइरेक्टली भनेको क्या, will you marry me भनेर प्रस्ताव गरेको। अनि ऊ त अकमक्क पऱ्यो नि बिचरा, अनि कन्फ्युज भयो क्या।
कन्फ्युज होइन।
अनि मलाई हप्ता दिन 10 दिनमा उत्तर दिनु ल भनेर भने, नभन्दै उसले बाबा मम्मी परिवार काका काकी सबैसँग सल्लाह गरेछ। अनि मलाई उत्तर आयो क्या, हुन्छ भन्यो। प्रभुबाट आएको कुरो चाहिँ नि
होइन, प्रभुबाट चाहिँ अमेजिङ हुन्छ
एकदमै एकदम अचम्मको।
होइन। धेरै अप्सनहरू छ अब होइन संसारमा, तर सबै राम्रो मान्छेहरू हाम्रो हुँदैन क्या।
हजुर
संसारमा राम्रो मान्छेहरू थुप्रै छ नि त, त्यो राम्रो मध्येकोबाट पनि एउटा राम्रो चाहिँ प्रभुले हामीलाई दिने हो नि त होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि त्यो राम्रो मध्येको एउटा राम्रो हामीले भेटाएको क्या होइन।
हो नि, हजुर
अनि अब सबै राम्रो, अब मतलब अब अरू अरू पनि राम्रै हुन्छ नि मान्छेहरू, तर हामीलाई क्लिक हुँदैन, यो हाम्रो लागि होइन भन्ने हुन्छ होइन। मेरो लागि पनि त्यस्तो भयो, कतिजना यो पो हो कि भने जस्तो लाग्ने, यो पो मेरो जोडी हो कि भने जस्तो पनि लाग्ने होइन। तर अन्त्यमा उहाँहरू राम्रो हुँदाहुँदै पनि प्रभुले हाम्रो निम्ति चाहिँ दिनुभएको रहेनछ र एकदमै रमाइलो छ। अब अहिले आएर पनि अब मैले चाहिँ सपोर्टिभ श्रीमती पाएको छु होइन। अब ऊ एकदमै सपोर्टिभ छ, धेरै वास्ता गर्ने होइन, नानीहरूलाई माया गर्ने, हामीलाई अनि परिवारको ख्याल गर्ने। अहिले आएर अब आफ्नो परिवारलाई निहाल्दै गर्दाखेरि चाहिँ होइन, एउटा सानो स्वर्ग जस्तो लाग्ने क्या आफ्नो परिवार चाहिँ।
हजुर।
अब किन स्वर्ग भन्ने बित्तिकै हामी चाहिँ माथि नै हेर्छौँ, तर जुन घरमा परमेश्वरको उपस्थिति हुन्छ नि, प्रभु बास गरेको घर चाहिँ स्वर्ग हो क्या वास्तवमा है। अनि परमेश्वरको उपस्थिति भएको घर चाहिँ स्वर्ग जस्तो हुन्छ क्या। अनि त्यो हिसाबले मलाई लाग्छ मेरो घर पनि स्वर्गै नै हो क्या, मिनी स्वर्ग क्या, जहाँ हामी परमेश्वरको आदर गर्छौँ, प्रभुलाई उचाल्छौँ, नानीहरूलाई वरिपरि राखेर भजनहरू गाउँछौँ होइन, प्रभुको स्तुति गर्छौँ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि मलाई परमेश्वरले साँच्चै नै सुन्दर परिवार दिनुभएको छ भन्ने कुराको अनुभूति हुन्छ मलाई।
माया के हो जस्तो लाग्छ सन्तोष भाइलाई?
माया अथवा प्रेम भन्ने शब्द चाहिँ बाइबलको सबैभन्दा मुटु शब्द हो जस्तो लाग्छ मलाई होइन।
हजुर
किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ अनि उहाँले सम्पूर्ण मानव जातिलाई परमेश्वरलाई प्रेम गर भनेर भन्नुभएको छ।
हजुर,
अनि उहाँले प्रेम गर भन्नुको मतलब चाहिँ मानव जातिलाई इगोबाट भन्नु नभएको, त्यहाँबाट नभनेर उहाँले चाहिँ मानिसले परमेश्वरलाई जस्तै माया चाहिँ अरू कुरालाई नगरोस् भनेर प्रभुले गर्नु भन्नुभएको छ क्या। अनि त्यस कारणले गर्दाखेरि प्रेम चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, जुन प्रेम चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्ने हुन्छ, त्यो हाम्रै सुरक्षाको लागि।
हो त,
किनकि परमेश्वरलाई हामीले प्रेम गरेनौँ भने हामीले नगर्नुपर्ने कुरालाई प्रेम गरी पठाउँछौँ, अनि त्यो गऱ्यौँ भने हाम्रो जिन्दगीको अर्थ, हाम्रो जिन्दगीको सुरक्षा, जिन्दगीको महत्त्व, जीवनलाई हामीले गुमाइ पठाउँछौँ क्या। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हाम्रो सुरक्षाको निम्ति परमेश्वरले भन्नुहुन्छ मलाई प्रेम गर। अनि त्यति मात्रै भन्नु भएन, तर उहाँले आफ्नो छिमेकीलाई पनि प्रेम गर, जहाँ हामीले हाम्रो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ।
प्रेम।
यो दुईवटा कुरामै संसार अडिएको छ क्या होइन। प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो।
प्रेम के होइन जस्तो लाग्छ?
प्रेम चाहिँ अभिलाषा होइन, प्रेमले चाहिँ बलिदान दिन्छ होइन, प्रेमले अरूको भलाइ चिताउँछ। बाइबलले भनेअनुसार प्रेमले डाहा गर्दैन, ईर्ष्या गर्दैन, प्रेमले खराबीको हिसाब किताब राख्दैन भनेर बाइबलले भन्छ। यो चाहिँ एउटा असल प्रेमको नमुना हो होइन।
हजुर
अनि खराबी हुँदै हुँदै गर्दाखेरि पनि, कमजोरी हुँदै गर्दा पनि प्रेमले नै उसलाई जित्छ होइन। अनि यसको नमुना चाहिँ प्रभु येशू ख्रीष्टले नै देखाइदिनु भयो नि त। तपाईँ अनि हामी अयोग्य हुँदाहुँदै, तपाईँ अनि हामी काम नलाग्ने पापको दलदलमा फँसिएर चाहिँ हामी पतन हुनुपर्ने मान्छे थियौँ, तर त्यो हुँदाहुँदै पनि उहाँ पवित्र परमेश्वर भएर हामीलाई प्रेम गरेर त्यो डेमोन्स्ट्रेट गरिदिनु भयो नि होइन, प्रेमको डेमोन्स्ट्रेट उहाँले गरिदिनु भयो। अनि पक्कै पनि यो प्रेम चाहिँ महत्त्वपूर्ण छ।
तपाईँले विवाह गरेको पनि लगभग 12-15 वर्ष त भयो होला नि?
12 वर्ष।
12 वर्ष भयो। 12 वर्षको समयमा होइन वैवाहिक जीवन सफल भइरहेको छ। वैवाहिक जीवन सफल बनाउन कस्तो सल्लाह दिनुहुन्छ?
वैवाहिक जीवन सफल बनाउनको निम्ति चाहिँ विशेष गरिकन त हामीले विवाहमा जुन त्रिएक परमेश्वरसँग करार गरिएको जति पनि कमिटमेन्टहरू छ नि, त्यो कुरालाई कहिले पनि भुल्नु हुँदैन।
हजुर, एक्ज्याक्ट।
जिन्दगी भनेको चाहिँ जहिले पनि अप्स एन्ड डाउन हुन्छ।
हजुर,
हामीले सोचेको जस्तो स्मुथ होइन, सरल भएर जिन्दगी कहिले पनि बग्दैन। अनि त्यो अप्स एन्ड डाउनमा हामीले त्यो करारलाई कहिले पनि भुल्नु हुँदैन। अनि त्यो करारमा हामीले दुःखमा, सुखमा, है, रोदनमा, पीडामा, जस्तोसुकै परिस्थितिमा म तिमीलाई साथ दिन्छु भन्ने कुरालाई हामीले हुन्छ नि जहिले पनि रिभाइभ गर्नुपर्छ, रिन्यू गर्नुपर्छ त्यो कुराहरू। अनि त्यो कुरा एउटा हो भने अर्को कुरा चाहिँ, दोस्रो नम्बरको कुरा चाहिँ हाम्रो विवाहभित्र सधैँ प्रभु येशू ख्रीष्ट चाहिँ केन्द्र हुनुपर्ने हुन्छ।
हाम्रो फाउन्डेसन चाहिँ
हाम्रो फाउन्डेसन, हाम्रो येशू नै हाम्रो सम्बन्धको जग हुनुपर्ने हुन्छ क्या।
जग हुनुपर्छ,
त्यो भएन भने चाहिँ तपाईँ नै हाम्रो सम्बन्ध अहिलेको यो डिस्ट्र्याक्टेड वर्ल्डमा, अहिलेको यो मिडियाले भरिएको संसारमा कुन समय चिप्लिन्छ भन्ने कुरा थाहा हुन्न।
थाहा हुँदैन।
त्यस कारणले गर्दाखेरि हाम्रो यो सम्बन्ध, वैवाहिक सम्बन्धलाई प्रगाढ र सुमधुर बनाउनको निम्ति चाहिँ प्रभुलाई हामीले मुख्य केन्द्र बनाउनु पर्ने हुन्छ। प्रभु चाहिँ हाम्रो विवाहको मुख्य एट्र्याक्सन हुनुपर्छ। त्यसो भयो भने हाम्रो विवाहमा है प्रभुले आशिष पनि दिनुहुन्छ। जसरी काना नगरको विवाहमा जब त्यो विवाह भोजमा प्रभु येशू ख्रीष्टलाई इन्भाइट गर्ने बित्तिकै प्रभुले नसोचेको आश्चर्य काम गरिदिनु भयो नि, तपाईँ हाम्रो रियल जिन्दगीमा पनि त्यही हो, उहाँलाई इन्भाइट गर्नुपर्ने हुन्छ।
मजा लाग्यो तपाईँसँग कुरा गर्दै गर्दा।
हजुर, मलाई पनि एकदमै रमाइलो भइरहेछ दाजु तपाईँसँग कुरा गर्दा।
त्यही त, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ, हामीसँग समय पनि अब बितिसक्यो, लगभग धेरै गफ गऱ्यौँ होइन।
समय बितिसक्यो है। हजुर,
अबको सेगमेन्ट भनेको चाहिँ नि मैले एउटा सेगमेन्ट फटाफट जवाब दिने होइन, ऱ्यापिड फायर जस्तै छ कि, फटाफट जवाब दिनुहोस् ल।
ऱ्यापिड फायर हो। ए हजुर, हुन्छ,
तपाईँलाई गिटार मनपर्छ कि पियानो मनपर्छ?
दुवै मनपर्छ।
तपाईँ त दुइटै इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ, तर छान्दा चाहिँ कुन चाहिँलाई छान्नुहुन्छ?
हजुर, दुइटै मनपर्छ। अब एउटा मात्रै छान्नु पऱ्यो भने गिटार नै छान्नु पर्ला, किनकि त्यो चाहिँ अलिक बढी कम्प्याक्टेबल हुन्छ, जहीँ पनि लिएर हिँड्नु मिल्यो होइन, घरेलु सेवामा पनि बोकेर हिँड्नु मिल्यो, त्यही भएर
गिटार। हजुर। रेकर्डिङ स्टुडियो कि लाइभ स्टेज?
दुइटै महत्त्वपूर्ण छ। तर अब लाइभमा धेरै म रमाउँछु क्या, रमाइलो हुन्छ लाइभ।
मजा चाहिँ लाइभमा आउँछ।
लाइभ नै म चाहिँ मजा लाग्छ गाउन।
मनपर्ने गायक गायिका, क्रिस्चियन गायक गायिका चाहिँ तपाईँले छान्नुपर्दा कसलाई छान्नुहुन्छ?
अब यसमा चाहिँ मैले अब एकजना मात्रै छान्न सक्दिनँ, सबै नै हुनुहुन्छ। नेपालीमा पनि हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ होइन, इन्डियामा हुनुहुन्छ, सबै हुनुहुन्छ। जसले एकदमै हृदय स्पर्श गीत गाउनुहुन्छ उहाँ सबैको नाम म उहाँहरूलाई आदर,
तर छान्नै पर्दा चाहिँ तपाईँलाई मन परेको चाहिँ को चाहिँ?
अनि सबै हुनुहुन्छ। यसमा त अब एकजना मात्रै भन्नै सकिँदैन नि होइन, सबै अहिले त नेपाली वर्ल्डमा पनि थुप्रै हुनुहुन्छ है, उहाँहरू सबैजना आदरणीय हुनुहुन्छ, इन्डियामा, नेपालमा हुनुहुन्छ है, सबै अमेरिकामा हुनुहुन्छ।
हजुर।
उहाँहरू सबैजनाको गीतहरू सुन्छु म चाहिँ, प्रत्येक सबैको गीतहरू गुनगुनाउने पनि गर्छु, इन्सपायर भइरहेको हुन्छु म उहाँहरूको गीतबाट।
क्याम्पको सेवकाई कि अमेरिकाको सेवकाई?
सेवकाई त अब जहीँको भए पनि हामीले स्वीकार गर्नै पर्ने हुन्छ, प्रभुले जहाँ पठाउनुहुन्छ त्यहाँ स्वीकार गर्नु पर्यो। तर सेवकाईको साँचो त्यो आनन्द क्या, दुःख पीडा र कष्टको त्यो बिचबाट जुन सेवकाई गर्दाको आनन्दमा चाहिँ मलाई लाग्छ क्याम्पको सेवकाई चाहिँ एकदमै अझै त्यो हुन्छ नि जीवन्त थियो जस्तो लाग्ने क्या। अझै त्यो दुःख पीडाको साथमा सेवकाई गर्दै गर्दा चाहिँ साँच्चै परमेश्वरको हुन्छ नि उपस्थितिहरू अझै धेरै महसुस भएको हो कि जस्तो लाग्ने। त्यही भएर मलाई क्याम्पको सेवकाईहरू अझै याद आउँछ। तर यहाँको सेवकाईलाई फेरि त्यसरी नै स्वीकार गर्नुपर्ने हुन्छ फेरि।
Thank you, honest answer भनेकोमा भाइलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो सेगमेन्टलाई यहीँ राखौँ। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ र विशेष गरी आजको पुस्तालाई तपाईँले कस्तो सन्देश दिनुहुन्छ? जति पनि सङ्गीतकर्मीहरू हुनुहुन्छ, सङ्गीतकै बारेमा कुरा गरौँ न त, होइन? सङ्गीतकर्मीहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कस्तो सल्लाह दिनुहुन्छ? एउटा तपाईँ विशेष गरी सङ्गीतकर्मी भएको कारणले गर्दा।
अब मैले अहिलेको हाम्रो जेनेरेसनका भाइ बहिनीहरू विशेष गरिकन दान वरदानले हुन्छ नि अब भरिएका हाम्रा नेपाली जेनेरेसनका पुस्ताहरूका हाम्रा भाइ बहिनीहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ अब सधैँ प्रभुसँगको सम्बन्धलाई जहिले पनि जाँच्नु, प्रभुसँग चाहिँ जहिले पनि सम्बन्ध गाँसिएको हुनु पहिलो नम्बरमा, अनि दोस्रो नम्बरमा नम्र जहिले पनि हुनु है, घमण्डलाई कहिले पनि स्थान नदिनु होइन, अनि असल कुरा गरिराख्नु, परमेश्वरसँग सधैँ सम्बन्ध गाँसिराख्नु होइन, अनि निरन्तर आफ्नो वरदानलाई तिखार्दै जानुहोस्, त्यसलाई सार्प गर्दै जानुहोस्, अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। कसरी हुन्छ अहिले त तपाईँको धेरै माध्यमहरू छ नि होइन, जहाँबाट पनि हामी इन्फर्मेसनहरू लिन सक्छौँ। सिक्ने कुरालाई अहिले त धेरै कन्भिनियन्ट भएको छ सिक्नको लागि, जहीँबाट पनि सिक्छौँ हामी। युट्युब भन्यो, अहिले त एआईको जमाना पनि छ, सिक्न सजिलो छ। तर सिकेर परमेश्वरको लागि उत्कृष्ट कुराहरू गर्नुहोस्, परमेश्वरलाई त्यो साह्रै मनपर्छ। र सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई है, प्रभुको लागि चाहिँ एभ्रिडे उत्कृष्ट राम्रो कुराहरू गर्दै जाउँ र उहाँलाई हामी धेरै महिमा दिनु सक्नुहोस् तपाईँको जीवनबाट भन्ने मेरो चाहिँ उत्साह छ।
हवस् त, कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ हामी। विशेष गरी भाइ सन्तोषलाई म आजको यो पोडकास्टमा आइदिनु भएको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको एकदमै राम्रो सेटअप भएको, एकदमै राम्रो उत्कृष्ट हुन्छ नि माइक्रोफोनहरू सबै कुराको यो एकदमै राम्रो तपाईँले गर्नुभएको मेहनत देखिएको छ यो पोडकास्टमा। र तपाईँलाई पनि धेरै धन्यवाद, मलाई यसरी बोलाउनु भयो अनि मेरो कुराहरू तपाईँले सेयर गर्ने मौका दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you भाइ, धन्यवाद तपाईँलाई पनि विशेष गरी। र आजको पोडकास्ट जतिजनाले तपाईँले हेरिराख्नु भएको छ, म सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरी हनक रसाइली च्यानलमा गएर भिजिट गरिदिनुहोस् र जति पनि पोडकास्टहरू तपाईँले त्यहाँनिर देख्नुहुनेछ र तपाईँको फिडब्याक कमेन्टको पनि मलाई धेरै नै आवश्यकता हुँदछ। र हवस् त, सबैजनालाई म धन्यवाद दिँदै आजको पोडकास्टलाई म यहीँ अन्त गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। सबैजनालाई जय मसीह।